रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, जिल्ला समन्वय समितिका प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यू, कालिका नगरपालिका प्रमुख श्री विनोद रेग्मीज्यू, राष्ट्रिय निकुञ्जका प्रमुख डाक्टर गणेश पन्तज्यू।
विषयमा। र कहिलेकाहीँ के सोधिन्छ भने हामीलाई आउने क्वेसन भनेको चाहिँ चितवन नेसनल पार्कले हामीलाई के दियो भनेर सोधिन्छ, अर्को क्वेसन होइन। अब मैले अब यहाँहरूलाई माझ त भन्नै पर्दैन, यो अडियन्स भनेर चाहिँ सबैले बुझेको भएर, तर कतिपय अवस्थामा के भने अब भएभरको सबै चिज चाहिँ टुरिज्म लगायतका सबै कुरा चाहिँ त्यही नेसनल पार्कले गर्दाखेरि भइरहेको कुरा हामी माझ छुपेकै छैन। तर क्वेसन गर्दाखेरि चाहिँ अहिलेसम्म के आइदिन्छ भने चितवन नेसनल पार्कले के दियो भन्ने क्वेसन आइदिन्छ। त्यो चिज चाहिँ हामीले सबैलाई बुझाउन पनि जरुरी छ होइन। त्यही सन्दर्भमा जुन खालको यो महत्त्वपूर्ण चाहिँ घोषणा होस् भनेर जुन हिसाबले अन्तर्क्रिया सुरु गर्नुभएको छ, औपचारिक रूपमा नै एउटा अन्तर्क्रिया सुरु गर्नुभएको छ, यसलाई चाहिँ कुन आधारमा कसरी लाने के गर्ने भन्ने कुरा त सरकारले नीतिगत निर्णय गरि नै हाल्छ त्यो अब अगाडि बढाउँदाखेरि। र अहिले जुन हिसाबले अगाडि बढाउँदै हुनुभएको विषय चाहिँ आफैमा यो चाहिँ भनौँ न यो चाहिँ सम्भव विषय पनि हो, एउटा कुरा त त्यो पनि हो। र अब वाइल्ड लाइफ टुरिज्मको चाहिँ जुन राजधानीको हिसाबले भन्नुभएको छ, ठ्याक्कै टर्मिनोलोजी के राख्ने, कसरी घोषणा गर्ने, के गर्ने, त्यो अब आगामी दिनमा पनि त्यो जाला कसरी जाने भन्ने कुरा। तर जुन यहाँहरूले जुन प्रस्ताव गर्नुभएको छ चितवन राष्ट्रिय निकुञ्ज आफैमा त्यो ठाउँ चाहिँ हो भन्ने कुरा चाहिँ हामी सबैले महसुस गरेको पनि कुरा। र त्यसपछि नेपालभरिमा त्यसरी कुरा गर्नुपर्दाखेरि वाइल्ड लाइफ डेस्टिनेसनको हिसाबले, वाइल्ड लाइफ टुरिज्मको हिसाबले नम्बर 1 चाहिँ चितवन नेसनल पार्क नै हो। त्यसमा कसैलाई को दुविधा छैन, केही पनि त्यो खालको चाहिँ डाउट छैन कतै पनि। त्यो कारणले गर्दाखेरि जुन हिसाबले यो अगाडि बढाउनु भएको छ यसलाई अझै बृहत उसमा चाहिँ लैजाउँ र रिफाइन गरौँ, के गर्दाखेरि उपयुक्त हुन्छ, कसरी जाने भन्ने कुरा, यसलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ हामी चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको तर्फबाट हामीले गर्नुपर्ने टेक्निकल चिजमा, अरू कुराहरूमा गर्नुपर्ने सहयोग गर्ने कुरामा चाहिँ हामी तपाईँहरूको साथमा छौँ। र यो कार्यक्रमको अन्तर्क्रिया कार्यक्रमको पनि सफलताको कामना गर्दै र आगामी दिनमा छिट्टै नै यो खालको चाहिँ डिक्लेरेसन पनि होस्, यसले थप महत्त्व चितवन राष्ट्रिय निकुञ्जलाई थप भ्यालु पनि प्रोभाइड गर्छ, यो चिजले चाहिँ थप भ्यालु प्रोभाइड गर्छ भन्दै म चाहिँ अर्को कार्यक्रम फेरि म चाहिँ खासमा कार्यालय प्रमुखको बैठकभन्दा अगाडि पनि अर्को एउटा सानो बैठक सिडिओ साहब र कोष प्रमुखसँग चाहिँ तय भएको थियो, यो पूर्वनिर्धारित कार्यक्रम थियो। उहाँहरूलाई अलिकति ढिलो हुन्छ भनेर भनिरहेको छु, पुग्दाखेरि त कार्यालय प्रमुखको बैठक नै सुरु हुने जस्तो टाइम जस्तो पुगिने जस्तो भयो। पछि अब हामीले केही अब इनपुट दिनु पर्यो, यसमा केही गर्नु पर्यो भने हामी चाहिँ साथमा छौँ भन्दै यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
आजको यो महत्त्वपूर्ण कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय मेयर साहब, प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुखज्यू, कालिकाका मेयर साहब र सम्पूर्ण कार्यालयका प्रमुखज्यूहरू र सम्पूर्ण सामुदायिक वनका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण निजी क्षेत्रका साथीहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैमा फेरि म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु पर्यटन प्रवर्धन समिति रत्नगरको तर्फबाट। वास्तवमा हामीले गत वैशाखमा रत्ननगर नगरपालिकाले पर्यटन प्रवर्धन समितिको संयोजक मात्रै भए पनि गठन गरे पश्चात विशेष गरी हामीले तत्कालै करिब 1-1.5 महिनाभित्रमा 51 बुँदे प्रस्ताव पेश गरेर रत्ननगर नगरपालिका कार्यपालिकालाई हामी विभिन्न निजी क्षेत्र, सामुदायिक वन लगायत सरकारवाला साथीहरू बसेर एउटा दस्तावेज पेश गरेका थियौँ। तर त्यो दस्तावेजको मेन एजेन्डा के थियो भने नेपालको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा चितवन र चितवनको सौरालाई मानिरहँदा तर सरकारको कुनै पनि निकायबाट यो विशेष पर्यटकीय क्षेत्र हो भनेर पनि सम्बोधन नभएको अवस्थामा हामीले पहिलो एजेन्डा नै 51 बुँदे मध्येको पहिलो एजेन्डा नै सौरालाई विशेष पर्यटकीय क्षेत्र घोषणा गराउने भन्ने हामीले प्रण गरेका थियौँ र विशेष मध्येमा के भन्ने कुरा चाहिँ हामी पहिचानमा पुग्न सकेका थिएनौँ। तर चितवन राष्ट्रिय निकुञ्जको मुख्य द्वारमा रहेको सौरा र सौरा रहेको रत्ननगरले यसको इनिसिएसन लिनुपर्छ भनेर हामीले पर्यटन प्रवर्धन समितिले पनि केही लेखेर आदरणीय मेयर साहबलाई बुझाइसकेका छौँ र त्यही अन्तर्गत रहेर हाम्रो प्रस्ताव र हामीले विभिन्न स्वदेश तथा विदेशमा भएका प्र्याक्टिसहरू विशेष पर्यटकीय क्षेत्र घोषणा गर्ने, पर्यटकीय राजधानी घोषणा गर्ने, विभिन्न क्षेत्रको पर्यटकीय राजधानी घोषणा गर्ने विभिन्न रेकर्डहरू हामी।
तयार गर्दैछौँ। तर आज यो पहिलो प्रारम्भिक छलफल रत्ननगर नगरपालिकाले जसरी चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएका चितवनका सबै पालिका प्रमुखहरूज्यू र चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएका समग्र नवलपुरदेखि लिएर पर्सादेखि लिएर मकवानपुरदेखि लिएर सबै पालिका प्रमुखज्यूहरू सहितको चाहिँ र यो जिल्ला चाहिँ सिडिओ साहब सहित र चाहिँ राष्ट्रिय निकुञ्जका प्रमुखज्यू सहित सरकारवालाहरूको यो बैठक राखिदिनु भयो। त्यसको लागि रत्ननगर नगरपालिकाले लिनुपर्ने गर्नुपर्ने महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। हाम्रो त सम्पूर्ण निजी क्षेत्रको तर्फबाट, पर्यटन प्रवर्धन समितिको तर्फबाट पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। हामीले खास यो विषयमा शब्दमा केही कुरा पनि छैन। हामीले यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज र विश्व सम्पदा सूचीमा सूचीकृत भएको राष्ट्रिय निकुञ्ज, जसको विविधता, जसको महत्त्व भनेको जीव जन्तुकै बढी चाहिँ सबभन्दा जीव जन्तु र वनस्पति को चाहिँ अतुलनीय चाहिँ ऊ भएको र यहाँ चाहिँ वन्यजन्तु, दुर्लभ वन्यजन्तुदेखि लिएर जीवजन्तुदेखि लिएर सबै चिज भएको यो चिज रेकर्डै भएको चिजलाई हामीले धेरै व्याख्या गर्नु परेन। यसको आधारमा यसको वरिपरि बसेर पर्यटन व्यवसाय गर्ने करिब 4वटा जिल्ला सिङ्गो सबैलाई चाहिँ एउटा पहिचानको रूपमा चाहिँ अगाडि बढाउनका लागि हामीले चाहिँ जैविक तथा वन्यजन्तुको पर्यटकीय राजधानी घोषणा गरिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ जिकिर हो, हाम्रो चाहिँ अनुरोध हो, हाम्रो चाहिँ ऊ हो। तर यो गर्नलाई कसले कुरा उठाउने, कहाँबाट कुरा उठाउने, कसरी सरकारवाला के के हो, यसको मान्यता के हो, कसरी हो भन्ने कुरा चाहिँ हामीले अघिल्लो हप्ता मात्रै हाम्रो आदरणीय मेयर साहब सहित हामी निजी क्षेत्रका साथीहरू, पर्यटन प्रवर्धन समितिका साथीहरू चाहिँ हामी पोखरा महानगरपालिका पनि गयौँ र पोखरा महानगरपालिकाले लामो समयको प्र्याक्टिसपछि, लामो समयको डकुमेन्टेसन पछि उहाँहरूले गत वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ पोखरालाई चाहिँ पर्यटकीय राजधानी घोषणा गर्नुभयो। त्यो सँगसँगै हामी झस्क्यौँ कि चितवनले अब कुनै पनि कुरामा पहिचान लिन सकेन भने हामीलाई कहीँ कतैबाट चाहिँ अप्ठ्यारो हुनसक्छ अथवा हाम्रो पहिचान, हाम्रो व्यवसाय, हाम्रो चाहिँ उन्नति प्रगतिमा अप्ठ्यारो पर्न सक्छ भनेर यो फ्लोर गरिएको हो। त्यसले गर्दाखेरि मैले यो धेरै कुराहरू डकुमेन्टमा यो अहिले हतार हतारमै हामीले चाहिँ केही पृष्ठभूमि तयार गरेका छौँ। केही चितवन राष्ट्रिय निकुञ्जको विषयमा भएका कुराहरूलाई यो रेकर्डमै भएको कुराहरू निकालेको हो। तर यो कार्यक्रम चाहिँ के छ भने यसको चाहिँ प्रारम्भ मात्रै आज सुरु भएको हो है। हामीले 51 बुँदेमा पर्यटन प्रवर्धन समितिले केही कुराहरू प्रवेश गर्यो र त्यसको प्रारम्भ आजबाट चाहिँ आदरणीय मेयर साहबले रत्ननगर नगरपालिका सौरा क्षेत्रमा भएको कारणले यो चाहिँ रत्ननगर नगरपालिकाबाट उठान हुनुपर्छ र सम्बन्धित सरकारवाला पालिकाहरूले पनि यसलाई सम्बोधन गर्दै गएर करिब करिब हामीलाई पोखराको मोडलमा चाहिँ प्रदेश सरकारले प्रस्ताव गरेर नेपाल सरकारको राष्ट्र प्रमुख वा चाहिँ सरकार प्रमुखबाट चाहिँ विशेष स्तम्भ बनाएर स्तम्भ अनावरण गरेर चाहिँ सौरामा विशेष प्रोग्रामका साथ यो कार्यक्रम घोषणा गर्नलाई यस्तो सभा सम्मेलन र प्रक्रियाको चाहिँ धेरै कुराहरू आवश्यक पर्छ र यो कुराहरू अगाडि बढेकोमा खुसी व्यक्त गर्दै रत्ननगर पर्यटन प्रवर्धन समितिको नाताले मैले रत्ननगर पर्यटन प्रवर्धन समितिमा अहिलेसम्म संयोजकको मात्रै नियुक्ति भएको र अरू समितिहरू गठन गर्ने कुरामा केही प्रक्रियाहरू अगाडि बढिरहेको र त्यसको चाहिँ प्रस्तावित नियम विनियमहरू बनिरहेको र त्यसले पूर्णता नपाए पनि मैले अहिले निजी क्षेत्रका साथीहरू र चाहिँ सामुदायिक वनका साथीहरू, धार्मिक एवं सामाजिक वन र सरकारवाला सबैसँग प्रत्येक विषयमा छलफल गरेर प्रस्ताव तयार गर्ने, डकुमेन्टेसन तयार गर्ने, पेश गर्ने गरिराखेको छु। मैले मेरो समितिको अङ्गहरू उहाँहरू नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले पहिचान गरिसकेका छौँ। खालि विधिवत रूपमा चाहिँ त्यो अगाडि बढाउन बाँकी छ र यो विशेष गरी हामीले यो सौरामा चल्नलाई अहिले तयार भइरहेको 18औं हात्ती तथा पर्यटन महोत्सवको अवसरमा हामीले चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट यो कार्यक्रम गर्न सकिन्छ कि भनेर एउटा महत्त्वाकांक्षा राख्यौँ। तर यसको चाहिँ प्रक्रियाका बारेमा, यसको डकुमेन्टेसनका बारेमा, यसको अपनत्वको बारेमा, आवश्यकताको बारेमा, औचित्यको बारेमा धेरै डकुमेन्टेसन चाहिने रहेछ, जुन कुरा पोखरा महानगरपालिकाबाट हामीलाई शिक्षा भयो। त्यसपछि बल्ल हामीले त्यसको रूपरेखामा र त्यो फ्रेममा अगाडि बढाउने प्रक्रियामा चाहिँ आजबाट सुरु भएको छ। आजको उत्साह, आजको उमङ्ग, आजको चाहिँ उपस्थिति र विशेष गरी अहिले चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत जुन गणेश डाक्टर साहबले भन्नुभयो, हामीलाई विशेष गरी सबै चिज गएर जोडिने ठाउँ चाहिँ चितवन राष्ट्रिय निकुञ्ज नै हो।
चितवन राष्ट्रिय निकुञ्ज एउटा विशिष्ट श्रेणीमा चाहिँ विश्व सम्पदा सूचीमा परिसकेको ठाउँलाई हामीले त्यसलाई केही पनि गर्ने होइन। त्यसको अपनत्व, त्यसको छेउछाउमा चाहिँ विशेष यो चाहिँ जीव तथा जन्तुको चाहिँ पर्यटकीय राजधानी हो भनेर घोषणा गर्ने र त्यसलाई चलन चल्तीमा लेख्ने, लेखाउने, बोल्ने, बोलचाल गर्ने र त्यही अनुसारको चाहिँ डिपिआर तयार गरेर त्यसलाई चाहिँ पर्यटकीय प्रवर्धनका लागि चाहिँ वातावरण बनाउने विषय भएको हुँदाखेरि मलाई लाग्छ उहाँले जुन सहर्ष रूपमा चाहिँ हामीले हाम्रो यो प्रस्तावलाई एउटा अनुमोदनको हिसाबले अथवा एउटा चाहिँ प्रक्रियालाई चाहिँ स्वागतयोग्य छ, यो अति आवश्यक थियो भन्ने हिसाबले चाहिँ जुन सूचना गरेर जानुभयो त्यो पनि हाम्रो लागि चाहिँ उपलब्धि छ। त्यसले गर्दाखेरि मैले आज धेरै कुरा भनिरहनु भन्दा पनि आज चाहिँ विभिन्न तहका चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, कार्यालय प्रमुखज्यूहरू हुनुहुन्छ, सरकारवाला सम्पूर्ण साथीहरू हुनुहुन्छ र यो छलफल अगाडि बढोस् भनेर मैले खालि कार्यक्रमको औचित्य विषयमा मात्रै प्रभाव के अरे प्रस्तुत गरेको हुँ। त्यसले गर्दाखेरि मेरो तर्फबाट पनि, पर्यटन प्रवर्धन समितिको तर्फबाट पनि विशेष आभार व्यक्त गर्न चाहन्छु आदरणीय मेयर साहब सहित, प्रमुख अतिथि सहित, कालिकाका मेयर सहित सम्पूर्ण उपस्थित महानुभावहरूलाई यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। पर्यटकीय सहर समुन्नत रत्ननगर भन्ने नाराका साथ यस रत्ननगर नगरपालिकाद्वारा आयोजित जैविक विविधता तथा वन्यजन्तुको राजधानी घोषणा गर्ने सम्बन्धी सरोकारवाला निकायहरूसँग बीचको अन्तर्क्रिया कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका यसै रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुख प्रहलाद सापकोटाज्यू, यसै गरी यो गरिमामय कार्यक्रममा यहाँ हाम्रो माझ उपस्थित हुनुभएका जिल्ला समन्वय समिति चितवनका प्रमुखज्यू, रत्ननगर नगरपालिकाका नगर उपप्रमुखज्यू, माडी नगरपालिकाका नगर उपप्रमुखज्यू, अन्य विशिष्ट सम्पूर्ण यस हलमा उपस्थित हुनुभएका पर्यटनसँग सम्बन्धित रत्ननगरका पर्यटन अध्यक्ष लगायत सम्पूर्ण होटल व्यवसायी, उद्यमी सबैमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मलाई एकदमै खुसी लाग्यो, सायद पहिलोपल्ट होला म यस रत्ननगर नगरपालिकाको यस कार्यक्रममा, यस्ता प्रकारको कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभयो। म यस रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले अन्तरनगरपालिका समन्वयात्मक बैठक भनेर केही समय अगाडि कालिका नगरपालिकाले नै आयोजना गरेर यस्तै प्रकारका बैठकहरू हामीले राखेका थियौँ, जुन बैठकबाट चितवनलाई पर्यटकीय एउटा नगर र विकासको लागि एउटा मापदण्ड तयार गरेर विकासको मोडेल कसरी पूर्वाधारहरू निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी सातै पालिका हाम्रा सभापति प्रमुख जिल्ला प्रमुखज्यूको रोहबरमा हामीले केही छलफलहरू सल्लाहहरू गरेका थियौँ। यसै अनुरूप आज जुन रत्ननगरले चितवन जिल्लालाई नै जुन रत्ननगरले यो मानेमा राम्रो गरेको छ कि रत्ननगरको घेराभन्दा माथि उठेर नगरपालिका नगरको घेराभन्दा माथि उठेर जैविक विविधता तथा पशुजन्य वन्यजन्तुको राजधानी घोषणा गर्ने जुन सरकारवाला निकायहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ, यसको लागि म कालिका नगरपालिका र आम कालिका नगरवासीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। रत्ननगर र कालिका आफैमा एउटा राजनीतिक सिमानाले मात्रै घेरेको छ। यहाँका नागरिकहरूको मन, मुटु, मस्तिष्क सबै जोडिएको छ र भावना जोडिएको छ। लोकालिटी, धर्म, संस्कृति, रहनसहन सबै चिजहरू एकताबद्ध छ। यसमा रत्ननगरले गरेका कामहरूको, उत्कृष्ट कामहरूको हामी पनि यसको कपी पेस्ट गर्न चाहन्छौँ कि हामी पनि यसको नक्कल गर्न चाहन्छौँ। तपाईहरुले जुन खालको विषय मुद्दा उठाउनु भएको छ, यो मलाई लाग्छ यो पहिलो मुद्दा हो, तर यसलाई कतिपय विषयहरू यस इन्डिकेटरमा डिपेन्ड हुन्छन्। कतिपय विषयहरू हामी राजधानी त घोषणा गर्ने वन्यजन्तुको, तर यसका इन्डिकेटरहरू के के हुन सक्छन्, यी विषयहरूलाई सम्बोधन गर्दै आगामी दिनहरूमा पुरा गर्न पर्ने इन्डिकेटरहरू पुरा गर्दै जानुपर्नेछ। कतिपय विषयहरू हामी अन्तर्राष्ट्रिय कुराहरू गर्ने हो भने विभिन्न देशहरूमा यस्ता प्रकारका राजधानीहरू, त्यसपछि पर्यटकीय सहरहरू घोषणा गर्ने र पर्यटकीय सहर घोषणा गरिसकेपछि त्यहाँ पर्यटकको चाहिँ उपस्थिति नगण्य हुने भयो भने पनि त्यो चाहिँ कतिपय फेलियर भएका अवस्थाहरू पनि छन्। ती उदाहरणहरूलाई पनि हामीले मनन गरौँ, ती विषयहरूलाई नै हामीले अध्ययन गरौँ र जुन रत्नगरले उठाएका विषयहरू चाहिँ यो एउटा सिङ्गो रत्नगरको मात्र नभइकन सिङ्गो चितवनकै र सिङ्गो बागमती प्रदेशको र सिङ्गो नेपालकै एउटा यो महत्त्वपूर्ण प्रोग्राम भएको कारणले गर्दा यसमा कालिका नगरपालिकाको तर्फबाट कुन खालको भूमिका निर्वाह गर्नुपर्छ, कालिका नगरपालिकाको तर्फबाट हामी त्यसमा ऐक्यबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम सफलताको शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
खास गरी चाहिँ यो हामी यो पर्यटन राजधानी यो घोषणा सम्बन्धी अन्तर्राष्ट्रिय र अभ्यासहरू कसरी भइराखेको छ भनेर यहाँहरूलाई हामी राख्न चाहन्छु। खास गरी यो ब्रान्डिङ गर्ने, यो राजधानी घोषणा गर्ने कार्यक्रम चाहिँ यो कुनै नयाँ कार्यक्रम होइन, यो धेरै पुरानो कार्यक्रम हो। नेपालमा चाहिँ 2024मा हाम्रो यो पोखरामा चाहिँ सुरुवात भएको हो। यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो सङ्घाई कोअपरेटिभ अर्गनाइजेसनको जुन सदस्यताहरू छ, जस्तै भारतको बनारसमा होइन 2022-23मा भयो, त्यसको 2022, 23 र 24मा कजाकिस्तानको आमादी भन्ने ठाउँमा भयो, फ्रान्सको पेरिस सिटी अफ लाइट भयो, अमेरिकाको न्युयोर्क सिटीलाई चाहिँ the big Apple होइन, मलेसियाले ट्रुली एसिया, भारतलाई इन्क्रेडिबल इन्डियाको भनेर यसरी चाहिँ घोषणा भइसकेको छ। र यसैको उसमा चाहिँ हामी पनि यो चितवनलाई चाहिँ कसरी यो वन्यजन्तुको राजधानी घोषणा गर्न सक्छौँ भन्ने कुरा जुन यो हाम्रो अन्तर्राष्ट्रिय अभ्यास छ, त्यो अभ्यास यहाँहरू चाहिँ म राख्न चाहेँ। खास गरी यो चितवनलाई वन्यजन्तुमा आधारित राजधानी घोषणा गर्नुको के छ आवश्यकता र औचित्य, हामी कहाँनिर छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई सानो गर्न खोजेँ। जस्तै यो बागमती प्रदेश सरकारले आफ्नै यसको नीति, योजना, बजेट, कार्यक्रम र पर्यटन क्षेत्रलाई चाहिँ पर्यटनबाट चाहिँ यो दिगो विकास गर्नको लागि व्यवस्थापन पारदर्शी हिसाबको हिसाबले कसरी अगाडि गर्न सकिन्छ भन्ने लागेको छ। हामी जति पनि कार्यक्रम गर्दैछौँ हाम्रो नेपाल सरकारकै प्रदेश र सङ्घीय सरकारकै यो चाहिँ एउटा यो योजनामा पर्छ, त्यसमा चाहिँ हामी चाहिँ यो गर्दैछौँ। र यो चितवनलाई चाहिँ प्रशस्त, चितवन जिल्लामा चाहिँ यो पर्यटन क्षेत्रमा चाहिँ एकदम प्रशस्त रूपमा लगानी भइसकेको छ। अहिले धेरै 5 स्टार होटलदेखि लिएर लगभग 400-500 होटलहरू पनि निर्माण भइसकेको छ। त्यो पनि एउटा हाम्रो चाहिँ एउटा आधार हो त्यो उसमा गर्नको लागि। अनि वन्यजन्तु चाहिँ संसारकै चाहिँ यो चितवन चाहिँ एउटा चाहिँ सफारी टुरिज्ममा एकदमै अत्यन्त रुचाइएको यो पर्यटन क्षेत्र हो र संसारकै चाहिँ एउटा चाहिँ उत्कृष्ट सफारी टुरिज्म चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई पनि त्यसरी लिने गरिएको छ। खास गरी यो अन्तर्राष्ट्रिय चितवन अन्तर्राष्ट्रिय स्तरमा हामी कहाँनिर छौँ, त्यसको हाम्रो विशेषता कहाँ कहाँनिर छ चितवन राष्ट्रिय निकुञ्ज। र चितवन राष्ट्रिय निकुञ्जमा पाइने जुन बाघ, गैँडा, हात्ती जुन छ यो दुर्लभ जन्तु, यो चाहिँ चितवनमा चाहिँ एकदमै ठुलो रूपमा चाहिँ संरक्षणको लागि हामी सफल भएको छौँ। यो अन्तर्राष्ट्रिय रूपमा जस्तै 2022मा हामी राइनो काउन्टिङ गर्दा पनि नेपाल देशले मात्रै तपाईँको लगभग त्रिबल टाइम्स चाहिँ यो बाघको सङ्ख्या चाहिँ बढायो। त्यो संसारभरिको चाहिँ BBC, CCNले पनि एकदमै चितवनको नेपालको चाहिँ संसारभरिमा न्युजहरू चाहिँ 4-5 दिनसम्म कन्टिन्युज भएको थियो। त्यस कारणले गर्दा पनि हामी चितवन राष्ट्रिय निकुञ्ज चाहिँ यो दुर्लभ वन्यजन्तुको लागि चाहिँ एकदमै ठुलो हामी योगदान छ भन्ने कुरा चाहिँ हामी गर्न खोजिरहेका छौँ। र यो एसियाकै एकदमै साउथ एसियाकै चितवन राष्ट्रिय निकुञ्ज चाहिँ पहिलो सफारी पर्यटनको रूपमा पनि यो अगाडि छ। र यो चाहिँ सन् 2084मा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत पनि भइसकेको छ। जस्तै नेपालको जम्मा दुईटा राष्ट्रिय निकुञ्ज वर्ल्ड हेरिटेज साइटमा छ, एउटा चितवन राष्ट्रिय निकुञ्ज हो भने एउटा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो। तर त्यसमा चाहिँ हामी भाग्यमानी चाहिँ हामी चितवन राष्ट्रिय निकुञ्जमा छौँ। र यसको जुन र यसको चितवन राष्ट्रिय निकुञ्जको वरिपरि पनि अन्तर्राष्ट्रिय जस्तै यो रामसार साइटहरू छन्, 20,000 तालहरू र अद्वितीय प्राकृतिक तराईसँग मिलेको कुराहरू छन्। र जुन कुरा 2005 सालमा चाहिँ तपाईँको चितवन राष्ट्रिय निकुञ्जको यो bird life important birds of biodiversity area भन्छ, IBA भन्छ, यो हाम्रो बर्ड्सहरूको धेरै थाहा अनिलजीहरूलाई थाहा छ। त्यसमा पनि हामी एकदमै यसमा अगाडि छौँ, त्यो कुराहरू देखिन्छ। र यो खास यो चितवन राष्ट्रिय निकुञ्जको हामी कुरा गर्दाखेरि जस्तै हामी एउटा गैँडाको कुरा गरौँ, चितवन जस्तै हामी यो लास्ट सेन्सस चाहिँ हामी गैँडाको नेपालमा चाहिँ जम्मा 752वटा गैँडामा चितवनमा मात्रै 694वटा जति गैँडा पाउँछ। त्यो भनेको तपाईँको होल नेपालको चितवन राष्ट्रिय निकुञ्जमा लगभग 93% गैँडा चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा नै छ। त्यस कारणले गर्दाखेरि पनि हामी बायोडाइभर्सिटीको हिसाबले धेरै अगाडि छौँ भन्ने कुरा चाहिँ त्यसले एउटा प्रुफ गर्छ। त्यसै गरी बाघमा जस्तै 355वटा नेपालभरिको बाघमा 128वटा बाघ त चितवन राष्ट्रिय निकुञ्जमा मात्रै छ, जुन चाहिँ हाम्रो 36% लगभग त्यो चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ देखिन्छ।
र अर्को कुरा यो चितवनकोमा फेरि यो ब्रिडिङ सेन्टर, तपाईँको हामी इलिफेन्ट ब्रिडिङ सेन्टर त्यो नेपालको चितवनमा मात्रै छ, खोर्सानमा, जुन पहिलो चितवन त्यो राष्ट्रिय निकुञ्ज हो। नेपालको फेरि यो केन्द्रीय राजधानी निकुञ्ज पनि यहीँ पर्छ होइन। जस्तै पौराणिक कुराहरू पनि यो पाँच पाण्डव स्नान गर्नेहरू, वाल्मीकि आश्रमहरू सबै चाहिँ यो हाम्रो चितवन राष्ट्रिय निकुञ्जभित्रै छ। त्यसको कारणले पनि यो जैव उसमा विविधतामा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज धेरै अगाडि नै छ। र हामी यो खास गरी टाइगर is in Nepal, जस्तै अघि मैले पनि भनिसकेँ, जस्तै हामी 2009को हामी सेन्सस हेर्दा पनि जम्मा 121 थियो बाघ होइन। त्यसले गर्दाखेरि हामी 2022मा हामी काउन्ट गर्दाखेरि चाहिँ 355वटा बाघ चाहिँ देखियो। त्यो संसारभरिमा नेपालले मात्रै ट्रिपल टाइम्स, लगभग ट्रिपल टाइम्स चाहिँ बाघको सङ्ख्या बढाएको हो। त्यसले गर्दा यो एकदमै राम्रो न्युज हो। त्यसमा पनि चितवन राष्ट्रिय निकुञ्ज त्यसको एकदमै सबभन्दा ठुलो चाहिँ त्यो भूमिका खेलिराखेको छ। अब यो चाहिँ खास यो हामी राइनो सेन्ससको डाटा हो। राइनो सेन्सस चाहिँ 1950मा लगभग नेपालमा चाहिँ 800वटा गैँडा थियो र यो जब हामी 1965मा जान्छौँ त्यो गैँडाको सङ्ख्या चाहिँ जम्मा लगभग 100वटामा तल झरेको थियो होइन। त्यस गर्दा यो चाहिँ पछि यो पहिला यो 1950मा जति बेला यो निकुञ्ज बस्तीहरू कम थियो, आदिवासी थारूहरू बोटे मुसहरूमा त्यो बेला चाहिँ अलिक सेन्सस थियो, अनि पछि चाहिँ अलिकति ऊ भयो र पछि राष्ट्रिय निकुञ्ज 1972मा बन्दाखेरि नेपालमा एउटा मात्रै राष्ट्रिय सरी संसारमा यस्तो राष्ट्रिय निकुञ्ज हो कि जुन कि 100 गैँडाबाट फेरि एकैचोटि 50 वर्षमा 755वटा गैँडाको चाहिँ, त्यसले गर्दाखेरि यो कन्जर्भेसनको हिसाबले पनि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ जुन संसारमा चाहिँ एउटा कहलिएको हो र एकदमै यो राम्रो हेबिट्याटदेखि लिएर कन्जर्भेसनमा पनि स्थानीय जनता र सबै सरकारको चाहिँ यसमा राम्रो भूमिका छ भन्ने कुरा देखिन्छ। र यो विश्व जैविक विविधता नेपालको हिस्सा, जस्तै हामी नेपालमा चाहिँ संसारभरिको ल्यान्डको कभर गर्दाखेरि चाहिँ हामी नेपालको ल्यान्ड कभर चाहिँ संसारभरिको भूभागसँग जोड्दाखेरि हाम्रो नेपालमा चाहिँ 0.01% चाहिँ हामी नेपालले कभर गर्छौँ संसारभरिको उसको जमिनको भूभाग।
0.064।
तर फेरि हामी यो संसारको चाहिँ जैविक विविधताको हामी जब कुरा गर्छौँ भने त्यो चाहिँ हामी एकदमै ठुलो धनी छौँ हैन। जमिनको हिसाबले एकदम सानो छौँ, तर संसारभरिको बायोडाइभर्सिटी जस्तै हामी चराको कुरा गर्दाखेरि 9.3% आउँछ चराको। हामी त्यति धेरै हाम्रो त्यस ग्राभिटी हामीसँग त्यति धेरै सम्पत्ति छ होइन। तर फ्लोरा प्लान्टहरूको कुरा त्यस्तै छन्, ऱ्यापिड्स बटरफ्लाई हामी 4% छौँ होइन। त्यसै म्यामल्सहरू 4.5%। यो भनेको चाहिँ एकदमै ठुलो सम्पत्ति हो हाम्रो नेपालको लागि, सानो भूभाग तर संसारको एकदमै ठुलो सङ्ख्यामा चाहिँ हाम्रो जैविक विविधता अगाडि छ भन्ने कुरा चाहिँ हामी देखिन्छ। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा रहेको जैविक विविधताको एउटा सानो हामी इन्फर्मेसन मात्रै राखेका हौँ। जस्तै स्तनधारी जनावरहरूमा विश्वमा चाहिँ 4326 भन्दा पाउँछ भने नेपालमा पाइने चाहिँ 208वटा हुन्छ। तर चितवनमा मात्रै कति पाउँछ भने तपाईँको स्तनधारी चाहिँ 68 किसिमको पाउँछ। त्यसलाई हामी पर्सेन्टेजको हिसाबमा हामी हेऱ्यौँ भने त्यो 37% आउँछ। अनि तर चितवन राष्ट्रिय निकुञ्जले नेपालको भूभाग कति ओगट्छ भने त तपाईँको 0.0064 मात्रै ओगट्छ चितवन राष्ट्रिय निकुञ्ज नेपालको भूभाग। तर उसले चाहिँ तपाईँको जैविक विविधताहरूको पर्सेन्टेज हामी हेर्दा पनि त्यो एकदम हाई छ। त्यसले गर्दा त्यस कारणले पनि चितवन राष्ट्रिय निकुञ्ज कन्जर्भेसनको लागि र जैविक विविधता वाइल्ड लाइफ टुरिज्मको लागि त्यो एकदमै अगाडि छ भन्ने कुरा चाहिँ हामी देखाउन खोजेको हो। जस्तै चराहरूको कुर्दाखेरि तपाईँ लगभग 61% चितवन राष्ट्रिय निकुञ्जमा मात्रै पाउँछ। त्यसै उभयचरहरूको पनि हामी 34% चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाउँछ, यो नेपालसँग हामी कन्भर्ट गर्दाखेरि। त्यसै माछाको पनि होइन, अनि पुतलीहरूको किराहरूको चाहिँ एकदमै राम्रो छ होइन। सङ्ख्या जमिन एकदम सानो छ चितवनको पर्सेन्टेजको हिसाबले, तर बायोडाइभर्सिटीलाई हामी पर्सेन्टेज चाहिँ एकदम अगाडि छौँ भन्ने कुरा चाहिँ हामी यस स्लाइडमा देखाउन खोजिएको हो। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्जको पर्यटनको अवस्था पनि यो हामी अलिकति लगभग 10 वर्षको डेटा लिन खोजेको हो। तपाईँको 79 सालमा चाहिँ यो एकदम कम देखिन्छ भने पछि चाहिँ लगभग 2,99,000 यो चाहिँ 2000 उसको उसमा देखिन्छ। त्यो चाहिँ खालि टिकट काटेर जाने मात्रै हो, तर टिकट नकाटिकन बाहिर पनि आन्तरिक टुरिज्महरू हामी हेर्दाखेरि यसको नम्बर चाहिँ एकदमै माथि जान्छ। हस्, धन्यवाद।
यस कार्यक्रम जैविक विविधता तथा वन्यजन्तुको राजधानी घोषणा गर्ने सम्बन्धी जुन अन्तर्क्रिया कार्यक्रम छ, यसका अध्यक्षज्यू एवं सम्पूर्ण नगरपालिकाका मेयर, उपमेयरज्यूहरू र व्यवसायी साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यो विषय अघि हाम्रो रत्नगर पर्यटन विकास समितिका संयोजकज्यूले भनिसक्नु भएको छ। हाम्रो 52 बुँदे मध्ये सबभन्दा बढी महत्त्वपूर्ण पहिलो टपिक चाहिँ यो चितवनलाई चाहिँ कसरी यो वन्यजन्तुको राजधानी बनाउने विषयमा चाहिँ कुरा उठेको थियो। यो आज हामीले चाहिँ छलफलमा ल्याउन सकेका छौँ। त्यसको लागि म आयोजक रत्नगर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। वास्तवमा चितवनमा चाहिँ हामीले चितवन राष्ट्रिय निकुञ्ज पहिलो राष्ट्रिय निकुञ्ज हो। त्यही कारणले पनि चितवनलाई चाहिँ वन्यजन्तुको राजधानी घोषणा गर्नुपर्छ भन्ने जुन अघि कुरा आएको छ, त्यो कुरामा मेरो पनि सहमति छ। र संसारका विभिन्न देशहरूको उदाहरण पनि हामीले हेऱ्यौँ, इन्क्रेडिबल इन्डिया, ट्रुली एसिया, त्यसपछि आएर हामीले नेपालले पनि नेचुरली नेपाल भनेर चाहिँ जुन ट्यागलाइन युज गर्थ्यौँ, त्यस्तै अब चितवनले चाहिँ चितवन के हो त भन्दाखेरि चितवन चाहिँ capital of wild tourism हो भनेर चाहिँ भन्नुपर्छ भन्ने जस्तो यो कुरा उठे जस्तो लाग्छ मलाई। त्यही भएर हामी सम्पूर्ण नगरपालिकाहरूले चाहिँ यसलाई चाहिँ यो कुरालाई स्वीकार्यौँ भने कसैलाई पनि हानि छैन जस्तो लाग्छ मलाई। किनकि अब रत्नगर नगरपालिकाले चाहिँ यो कुरालाई उठान गर्यो, किनकि रत्नगर नगरपालिकाले गर्नुको कारण पनि के छ भने चितवन राष्ट्रिय निकुञ्ज आउने कुल पर्यटकको 80% पर्यटकहरू चाहिँ सौराहा क्षेत्र भएर जानुहुन्छ। त्यो भएर पनि रत्नगर नगरपालिकालाई हक छ कि रत्नगर नगरपालिका आयोजना गरेर आफ्नो नगरपालिकालाई मात्रै होइन कि चितवनलाई नै गर्न खोजेको हो नि त यो कार्यक्रम त। भनेपछि चितवनलाई चाहिँ अब हामीले यसलाई चाहिँ अलिकति सर्टकटमा भन्दाखेरि चाहिँ यो लामो चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई जैविक एवं वन्यजन्तुमा आधारित पर्यटकीय राजधानी भनेर लामो शब्द भन्नुभन्दा मलाई चाहिँ के लाग्छ भने यसलाई चाहिँ सर्ट फर्ममा चाहिँ वन्यजन्तुको पर्यटनको राजधानी भनी अङ्ग्रेजीमा capital of wild of tourism Chitwan भनेर भन्ने त्यो चाहिँ ट्यागलाइन चाहिँ
यस्तो छ सुमन सर, यो नवलपुर पनि छुन्छ, राष्ट्रिय निकुञ्ज नवलपुर पनि छुन्छ, मकवानपुर पनि छुन्छ।
अब त्यो मेरो सुझाव है, मेरो सुझाव।
सुझाव के को?
अब हामीले
उहाँलाई फेरि जानकारी गइदिइहालेँ कि।
होइन चितवन नेसनल पार्क भनेर भन्नुभन्दा हामीले त्यही कारणले भन्ने हो। तर नवलपरासीले नै त्यो नै हक राख्छ भने उसले नै पछि गर्ला डिक्लेरेसन, उसले नै केही गर्ला। तर अब अहिले चितवनले गर्न पर्दाखेरि चाहिँ कति बढी भाग चाहिँ राष्ट्रिय निकुञ्जको भाग चाहिँ हामी कहाँ छ नि त। अनि अब यसलाई चाहिँ अब यसलाई घोषणा अब अरू अरू हाम्रो चाहिँ विषयहरू धार्मिक रूपमा हामी चाहिँ अघि कुरा धार्मिक रूपमा यदि हामी सबल छौँ भने धार्मिक कुरा हुन्छ, तर समग्रमा चितवन चाहिँ प्राकृतिक रूपमा चाहिँ राष्ट्रिय निकुञ्ज भएको कारणले चाहिँ यो क्यापिटल अफ वाइल्ड लाइफ टुरिज्मको लागि चितवन चाहिँ उपयुक्त छ र यो गर्नुपर्छ र सबै नगरपालिकाले यसलाई चाहिँ स्वीकार गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
वन तथा वन्यजन्तु संरक्षणका क्षेत्रमा अति उल्लेखनीय महत्त्वपूर्ण कामको उजागर गर्नुभएको छ। यस अर्थमा पनि म मध्यवर्ती क्षेत्रको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रथमतः म यो रत्ननगर नगरपालिकाले गठन गरेको जैविक के अरे पर्यटन प्रवर्धन समितिमा मध्यवर्ती क्षेत्र छुटेको हो कि भन्ने लाग्छ। त्यो एउटा समितिमा त्यसमा मध्यवर्ती क्षेत्रलाई पनि जोड्न प्रतिनिधित्व गराउन पाए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा मैले राख्न चाहेँ। र यो चितवन राष्ट्रिय निकुञ्ज अघि नै सबै ब्रिफिङमा आइसक्यो। विभिन्न सम्पदाहरूले भरिपूर्ण, विभिन्न सिमसारहरूले, घाँसे मैदानहरूले, पक्षी जगत र वन्यजन्तु जगतको सम्पूर्ण राजधानी घोषणा गर्नको लागि यो पर्याप्त आधारहरू छन्। यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आधारहरूको पनि त्यहाँ है प्रस्तुति भयो। यो राष्ट्रिय आधार र चितवनको गरिमामय आधारको एउटा बुँदा छुट्यो कि भन्ने लाग्छ, जो चाहिँ घडियाल गोही, अति दुर्लभ चाहिँ घडियाल गोहीको प्रजनन केन्द्र पनि यहीँ भएको र यो अति दुर्लभ भएको हुनाले त्यसलाई चाहिँ समेट्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यसपछि गएर यहाँ पाइने सिमसार क्षेत्र विभिन्न प्रजातिका वनस्पति, वन्यजन्तुहरू, विभिन्न रैथाने तथा आगन्तुक चराहरूको विशेषता, विभिन्न प्रकारका पुतलीहरू, किरा फट्याङ्ग्राको मुख्य वासस्थानका साथसाथै यसको प्रमुख विशेषता एउटा पनि फेरि त्यो पनि छुट्यो कि जस्तो लाग्छ, यो चुरे र महाभारत क्षेत्र जोड्ने जैविक मार्ग, जहाँ दुईटै क्षेत्रका वन्यजन्तुहरू ओहोर दोहोर गर्ने यसको छुट्टै विशेषता पनि छ। यो पनि एउटा हाम्रो आधार हुन सक्छ भन्ने कुरा मलाई लाग्छ।
र यसमा यो जैविक विविधतालाई जोड्दाखेरि एउटा थोरै त्यहाँ यो त हामीभन्दा अझ विज्ञ साथीहरूलाई नै महानुभावहरूलाई जानकारी होला, नेपालको सन्दर्भमा जैविक विविधताको क्षेत्र योभन्दा राजधानी बनाउन अरू पनि केही छ कि होइन? वन्यजन्तुमा आधारित पर्यटन यहाँको विशेषता हो, यसलाई घोषणा गर्न यसका हाम्रो चितवनको भन्दा बढी आधार भएको कुनै क्षेत्र छैन भने जैविक विविधताको सानो भूगोलमा चाहिँ बढी विशेषता भएको कुनै क्षेत्रले फेरि दाबी विरोध गरेर चाहिँ आफ्ना चाहिँ आधारहरू प्रस्तुत गर्यो भने के हुन सक्ला, त्यसमा थोरै विचार गर्नुपर्छ कि भन्ने कुरा राख्दै अन्य कुराहरू एकदम प्रशंसनीय छ र हाम्रो वन वन्यजन्तु र जैविक विविधतामा काम गर्ने हामी मध्यवर्तीको अभिभावकीय भूमिका निर्वाह गर्नुभएकोमा रत्नगर नगरपालिका मेयर साहब, उपमेयर साहब लगायत सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्दै यो सुवर्ण अवसरमा मध्यवर्तीको क्षेत्रबाट यो कार्यक्रमको सभ्य एवं भव्य सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
खैरेनी नगरपालिका प्रमुखज्यू, हाम्रो रत्नगर नगरपालिका प्रमुखज्यू, माडीको उपप्रमुखज्यू, भरतपुरबाट महानगरबाट आउनुहुने सर लगायत सम्पूर्ण सङ्घ संस्था का प्रमुखज्यूहरू र सामुदायिक वन उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घका सबैलाई मेरो नमस्कार। अब यो मोटामोटी धेरै कुरा त आइसकेको छ, त्यो उसमा चाहिँ एक दुईवटा कुरा थपौँ जस्तो लाग्यो। विशेष गरेर चितवन चाहिँ मैले बुझेको चितवन चाहिँ जस्तो हामीले चितवनमा संरक्षण गर्ने सुरुवात गर्दाखेरि 20वटा मात्रै बाघ थियो, अब हामीसँग अहिले 130वटा करिब बाघ छ। त्यसकारण तुलनात्मक रूपले यो धेरै हो। हामीले संरक्षण गर्ने बेलामा करिब 100वटा गैँडा थियो, अब अहिले 694 छ। अब यति मात्रै होइन, चितवन चाहिँ के हो भने चितवन एउटा सोर्स पपुलेसन अर्थात् स्रोत चाहिँ के अरे केन्द्रको रूपमा जस्तो हाम्रो बाघहरू बढेको कारणले वाल्मीकि टाइगर रिजर्भ, पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ यो स्प्रेड भएर गएको छ। त्यसकारण चितवन नै चाहिँ वन्यजन्तुको राजधानी हो भन्ने हामीलाई पुष्ट्याइ गर्ने त्यो अर्को कुरा हो। र अनि त्यसपछि जस्तो चितवन अर्को कुरा चाहिँ जस्तो बाघको सङ्ख्यामा हामीले डबल भनेको थियौँ, ट्रिपल भयो, त्यो पनि चाहिँ एकदमै उल्लेखनीय कुरा हो। र बर्दियामा गैँडा छ, शुक्लामा गैँडा छ, तर चितवनको गैँडा बर्दिया शुक्लामा लगेको हो। त्यसकारण चितवन नै यो हाम्रो वाइल्ड लाइफको राजधानी हो भन्नलाई चाहिँ हामीलाई पुष्ट्याइ हुन्छ। र संसारको जस्तो विशेष गरेर जैव विविधताको रिचेस्ट ठाउँहरू हेर्ने हो भने अब हाम्रो नेपालमा अलिकता झापाको एउटा जलथल भन्ने ठाउँ चाहिँ धेरै राम्रो छ, तर त्यो मानिसले प्रयोग गरेर खत्तम भइसकेको छ। त्यसकारण नेपालको सन्दर्भमा चितवन जतिको जैव विविधता भरिपूर्ण भएको कुनै पनि निकुञ्जहरू छैन, कुनै पनि संरक्षण क्षेत्र छैन। त्यसकारण चितवन नै जैव विविधताको सबभन्दा धनी ठाउँ हो। हामी कहाँ छ जस्तो यहाँ चाहिँ हाम्रो मध्यवर्तीका चाहिँ पोलिसीहरू लिएर आएर समुदायलाई चाहिँ संरक्षणमा सहभागी गराएको छौँ, यो पनि वर्ल्डको एउटा चाहिँ नमुना हो। र जहाँ आर्मी बस्छ, जहाँ नेपाली, जहाँ चाहिँ गाउँले दाजुभाइ बसेर संरक्षणमा सहभागिता हुनुहुन्छ, त्यसकारण यो तिन चारवटा कारण चाहिँ हाम्रो वाइल्ड लाइफको लागि चाहिँ राजधानी हुने लजिक हुनसक्छ। र अब मलाई के लाग्छ भने जस्तो हाम्रो जुन नदी प्रणाली छ, राप्ती, रिउ र नारायणी, यो तिनवटा नदी पनि हाम्रो जैव विविधताको लागि चाहिँ एकदमै सोर्स कुरा हो। यदि यहाँले चाहिँ भनौँ न पूर्वको चाहिँ जस्तो धेरै अगाडिको इतिहासहरू हेर्ने, भूबनौटको अवस्था हेर्ने हो भने काली गण्डकीभन्दा पश्चिमतिरको भाग अर्को प्लेट हो र काली गण्डकीभन्दा पूर्वतिरको भाग एउटा प्लेट हो। अर्थात् यहाँले नारायणी नदीलाई सम्झन सक्नुहुन्छ, नारायणी नदीभन्दा पश्चिमको भाग एउटा प्लेट हो र नारायणीभन्दा पूर्वतिरको एउटा प्लेट हो। त्यसकारण हामीले चाहिँ यो चितवनलाई जैव विविधताको राजधानी बनाउनलाई चाहिँ यो सबै लजिकले चाहिँ एकदमै चाहिँ पुष्ट्याइ गर्छ। अब त्यसबाहेक अब अरू कुरा चाहिँ अब जस्तो हामीले हो प्रत्येक वर्ष हामीले थुप्रै क्षतिहरू बेहोर्नु परेको छ, हाम्रा धनजनका क्षतिहरू छ वन्यजन्तुबाट। तर हामी कहाँ जस्तो चाहिँ गणनाकै दृष्टिकोणले अब नेपालमा वाइल्ड लाइफमा सबैभन्दा धेरै चाहिँ टुरिस्ट आउने क्षेत्र चितवन हो। र चितवनकै देखासिकीले अब जस्तो इन्डियामा पनि बान्धवगढ, जिम कर्बेट अनि के अरे रणथम्बोर जस्ता नेसनल पार्कहरू चाहिँ यहाँबाट प्रेरित भएर चाहिँ बनिएका हो। मैले चाहिँ जस्तो 1984-85मा चाहिँ यो जिम कर्बेटमा जाने बेला त्यस्तो सम्भावना देखेको थिइनँ, तर अब अहिले हजारौँ टुरिस्ट त्यहाँ आउन थाले।
हाम्रो चाहिँ के भयो भने हामी एकदमै धनी छौँ, तर हाम्रो अझै हाम्रो व्यवसायहरू अथवा हाम्रो चाहिँ सबै उद्योग धन्दाहरूले राम्रोसँग सपोर्ट गर्न सकिएन, हाम्रो इन्भेस्टमेन्ट राम्रो नभएको कारणले अलि हामी कमजोर हो। तर यदि एसियामा चितवनलाई कम्पेयर गर्ने हो भने यो तेस्रो चाहिँ जैवविविधताको रिचेस्ट ठाउँमा पर्छ। अब त्यस्तै गरेर अघि एकजना हाम्रो चाहिँ मध्यवर्ती अध्यक्षज्यूले भन्नुभयो, संसारमा 100वटा चाहिँ कोरिडोरहरूको चाहिँ आवत जावत गर्ने ठाउँ भयो भने यो बर्नाभार चाहिँ 100 भित्रमा पर्छ। त्यसकारण हामीले चाहिँ जस्तो हामीले यहाँ वाइल्ड लाइफ मात्रै संरक्षण गरेका छैनौँ, हाम्रो यो हिमालदेखि तराईसम्म जोड्ने लिङ्क पनि बनाएका छौँ। त्यसकारण हाम्रो चितवन नै यो वाइल्ड लाइफको राजधानी हो भन्ने चाहिँ पुष्ट्याइ गर्ने थुप्रै आधारहरू छ। र मलाई चाहिँ के लाग्छ भने चितवन अलि लामो बोली माफ चाहन्छु है, के अरे चितवन चाहिँ के हो भने जस्तो हाम्रो यो सौराहा मात्रै होइन, चितवन भन्नाले समग्र माडी टाँडी र भरतपुर नवलपरासी पनि हो। किनकि चितवन निकुञ्जमै उहाँहरूले व्यवसाय गर्नुहुन्छ। चितवन एज ए होल घोषणा गर्दाखेरि नवलपरासी यसमा पछाडि पर्दैन। त्यसकारण चितवनलाई चाहिँ पर्यटकको राजधानी घोषणा गर्दाखेरि सबैजनाले सहमति गर्नुहुन्छ जस्तो लाग्छ र यो राम्रो प्रस्ताव हो। मेरो भनाइ यही नै हो। हस्, धन्यवाद, नमस्कार।
तथा वन्यजन्तु राजधानी घोषणा गर्ने सम्बन्धी सरोकारवाला बीचको अन्तरक्रिया कार्यक्रमको अध्यक्षता गर्नुभएका रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुख प्रहलाद सापकोटाज्यू, त्यसै गरी आजका हाम्रा प्रमुख वन समितिका उपभोक्ता समितिका अध्यक्षज्यूहरू र उद्योगी व्यवसायी र सरोकारवाला सबैलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र व्यक्तिगत रूपमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो सौभाग्य पनि हो र विशेष गरेर यो इसेन्सियल चाहिँ ठ्याक्कै रत्ननगर नगरपालिकाले जुन ढङ्गले लियो त्यसको लागि म आदरणीय नगर प्रमुखज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। किन भन्दा तेस्रो पर्यटकीय गन्तव्य स्थान सौराहा राष्ट्रको भनिरहँदाखेरि अहिलेसम्म हामी सधैँ पछि परेको अवस्था देखिन्थ्यो। अहिले पूर्व चितवन, पश्चिम चितवन यी सबै कुरा भनिरहँदा पनि हामी पछि परेको जस्तो देखिन्छ। अहिले यो घोषणाले पनि के गर्छ भने सौराहालाई इङ्गित गरेर र समग्र पूर्व चितवन माडी सहित सबैलाई चाहिँ समेट्ने गरेर एउटा पर्यटकीय राजधानीको रूपमा अगाडि बढाउने जुन कार्यक्रम छ त्यसको लागि चाहिँ म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र विशेष त अब यो अहिले पावर पोइन्टमा धेरै कुराहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। समग्र रूपमा यो कार्यक्रम घोषणा गर्दाखेरि कुनै पनि कुराहरूमा चाहिँ कन्जुसाइ र यो कार्यक्रमलाई चाहिँ सफल बनाउन हामी कमी कमजोरी गरेर पनि हामीले एउटा उत्साहको रूपमा लियौँ भन्ने खालको चाहिँ पर्दैन। जसरी पावर पोइन्टबाट सबै कुराहरूले भरिपूर्ण रूपमा चाहिँ हामी प्रस्तुत गर्न सफल भएका छौँ र यो नलिकन आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सरहरूले राखिसक्नुभएको कुरा म फेरि दोहोऱ्याउन चाहन्न। म राष्ट्रिय प्रकृति संरक्षण कोषमा कार्यरत छु। म ऋषि सुवेदी। विशेष गरेर यो वन्यजन्तुको राजधानी घोषणाको लागि यो रत्ननगर नगरपालिकाले पहल गर्नुभएको छ। यसको लागि म रत्ननगर नगरपालिका र मेयर साहबलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो घोषणाको पेपर तयार गर्न विशेष गरेर रत्ननगर नगरपालिकाले 1 गते सहजीकरण गरिदिनु भनेर पत्र पठाउनु भएको थियो। त्यसपछि मैले यसको सहजीकरण गरेँ र यसमा चाहिँ धेरै डकुमेन्टेसनहरू पनि अध्ययन गरियो र विशेष गरेर जैवविविधताको हिसाबले हेऱ्यो भने नेपालको यो सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो। जैवविविधताको हिसाबले यो धनी छ, त्यसमा दुविधा छैन। तर जैवविविधताको सङ्ख्याको हिसाबले हेऱ्यो भने अन्नपूर्ण चाहिँ नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र हो। धेरै जैवविविधता यहाँभन्दा पनि बढी छन्। त्यो हिसाबले चाहिँ हामी जैवविविधताको मात्रै भन्दा अरू क्षेत्रमा पनि जैवविविधताहरू भएको कारणले अलिकति दुविधा हुनसक्छ कि त्यो काले त्यो हिसाबमा चाहिँ हामी नामहरू चयन गर्दा विशेष गरी कस्तो खाले नाम चयन गर्दा चाहिँ हामी विवादमा हुँदैनौँ र अरूमा भएका प्रोटेक्टेड एरियाहरूमा भएका कुराहरूलाई हामी कसरी जोड्न त्यहाँ हामी चाहिँ फस्दैनौँ, त्यो कुराहरू चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। र दोस्रो, चितवन राष्ट्रिय निकुञ्ज आफैमा जैवविविधताको धनी शिवालिक क्षेत्रको क्षेत्र भएको कारणले यो चाहिँ विश्व वर्ल्ड हेरिटेज साइटमा परेको हो। वर्ल्ड हेरिटेजले लिस्टेड गरिसक्यो, फेरि चाहिँ आइबिएचमा परिसक्यो होइन। त्यो हिसाबले चाहिँ माथिल्लो लेभलमा घोषणा भइसकेपछि फेरि राजधानी भनेर घोषणा गर्दा अलि नमिल्ने हो कि चितवन राष्ट्रिय निकुञ्जलाई मात्रै, त्यो हिसाबले पनि लिइदिन मलाई लाग्छ। त्यो हिसाबले म यहाँ हेऱ्यो भने, अध्ययनको हिसाबमा हेऱ्यो भने हामी साउथ एसियामा चितवन राष्ट्रिय निकुञ्ज साउथ एसियामा टुरिज्मको हिसाबले सबभन्दा पहिलो हो, वाइल्ड लाइफ सफारीको हिसाबले। हाम्रो जैवविविधता फरक होला, हामी कहाँ 68 प्रजातिको जैवविविधता छ, एक योभन्दा बढी छ। मिल्के डाँडामा गुराँसको मात्रै कुरा गऱ्यो भने 35 स्पेस त मिल्के डाँडामा मात्रै छ, एक एपमा डेन्स वर्ल्डकै डेन्स रोडोडेन्ड्रन फरेस्ट। त्यो हिसाबले जैवविविधताको हिसाबले भन्दा पनि मलाई लाग्छ विशेष गरेर हाम्रो चितवन राष्ट्रिय निकुञ्जको स्थापना हुनुभन्दा अगाडि टाइगर टप मार्फत चाहिँ संसारभरिमा चाहिँ जसरी चाहिँ चितवन क्षेत्र चाहिँ वन्यजन्तुको सफारीको पहिलो केन्द्र हो भनेर चाहिँ जुन सुरुवात भयो त्यो कुरालाई हामीले क्याच गर्यो भने पक्कै पनि हाम्रो राजधानी घोषणा गर्ने हिसाबमा त्यसलाई अलिकति दुविधा हुन्न कि जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने चितवन सबै चितवनलाई दुविधा छैन, चितवन जोडे पनि, किनभने चितवन राष्ट्रिय निकुञ्जको 80% भन्दा बढी क्षेत्र त चितवनमै पर्छ। हामी चितवनै मात्रै घोषणा गरे पनि इच्छा कामनाको पनि हो, राप्तीको पनि हो, भरतपुरको पनि हो, नवलपरासीको पनि हो। त्यो हिसाबले चाहिँ नामको हिसाबले जैवविविधताको हिसाबले जोड्नुभन्दा पनि चितवन चाहिँ वन्यजन्तुमा आधारित पर्यटकीय राजधानी हो भन्ने चाहिँ नाम चाहिँ सुइटेबल हुन सक्छ कि भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ म अनुरोध गर्न चाहन्छु। किनभने वन्यजन्तुको राजधानी भएको कारणले वर्ल्ड हेरिटेज भयो नि त। वर्ल्ड हेरिटेज हामीभन्दा हामीले घोषणा गर्ने राजधानीभन्दा धेरै माथि छ। त्यो हिसाबले फेरि हामीले चितवनलाई वर्ल्ड हेरिटेजभन्दा तलको घोषणा राजधानी भनिरहन पर्दैन। दोस्रो चाहिँ हामी यो अध्ययनको सवालमा चाहिँ हामी चितवन सौरा चाहिँ तेस्रो गन्तव्य हो भनेर भनिराखेका छौँ। आधिकारिक रूपमा कहिले घोषणा भयो कहाँ भयो कुनै दस्तावेजमा छैन, हैन। सबैभन्दा धेरै टुरिस्टको कुरा गर्यो भने नेपालको नक्सामा हामी हेऱ्यो भने टुरिस्ट जहिले पनि ट्रायङ्गलमा घुमेको छ। काठमाडौँ झर्छ, पोखरा जान्छ, चितवन आउँछ, एउटा ट्रायङ्गल चाहिँ नेपालमा बनाएको छ। त्यो हिसाबले यो क्षेत्र विशेष गरेर मध्य नेपालको मध्य क्षेत्र चाहिँ टुरिज्मको हब हो है। मध्यमा चाहिँ हामी पर्छौँ। त्यो हिसाबले चाहिँ हाम्रो मेन सफारी, हाम्रो मेन थिम चितवन राष्ट्रिय निकुञ्जको मेन थिम नै वाइल्ड लाइफ सफारी हो। त्यो हिसाबले सफारीको लागि चितवन चाहिँ राजधानी हो भन्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। म अरू सरहरूले राखेका कुराहरूलाई यथावत राख्दै म आफ्नो कुरा यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
नाम परिचय सहित राख्ने।
प्रोटोकल स्थापित भइसकेको छ। आदरणीय म्याडमले चाहिँ बडो सुन्दर तरिकाले प्रोटोकल स्थापित गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई मैले चितवन उद्योग सङ्घ रत्ननगर समितिको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मुख्यतया एकदम गर्विलो दिन लाग्यो मलाई, गर्वको महसुस भइरहेको छ। एउटा पर्यटनकर्मी पनि हुँ म र उद्योग सङ्घको नेतृत्व पनि गरिरहेको छु। तथापि यो एउटा ऐतिहासिक दिनमा हामीले चितवनलाई वाइल्ड लाइफ सिटीको रूपमा, वाइल्ड लाइफ क्यापिटलको रूपमा चाहिँ विकास गरौँ भन्ने कुराहरू चाहिँ एकदम सान्दर्भिक छ। तथापि मलाई लागेको कुरा के छ भने यो मध्यवर्तीका विभिन्न नियम विनियमहरूले गर्दा यहाँका औद्योगिक प्रवर्धनमा कता कता हामीलाई चाहिँ अप्ठ्यारो छ। राज्यको एउटा छुट्टै अभियान छ, समृद्धि, रोजगारी सिर्जना, हैन, अब आयात प्रतिस्थापना, यस्ता यस्ता कुराहरूले गर्दा हामीले चाहिँ उद्योगीहरूलाई निमन्त्रणा गरिरहेका छौँ हाम्रो क्षेत्रमा। तथापि त्यो कता कता मध्यवर्तीका नियमहरूले हामीलाई अप्ठ्यारो पारेको, हाम्रा उद्योगीहरू फस्टाउन नसकेको, अनि ती दर्ताका प्रक्रियाहरूले गर्दा कता कता चाहिँ निरुत्साहित भएको, यस्ता कुरामा चाहिँ अलि हामी कन्सियस हुनुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने उद्योगका हाम्रा पर्यटन क्षेत्र मात्रै नभएर उत्पादनमुखी उद्योगहरू, अरू खालका उद्योगहरू पनि यो क्षेत्रमा छ। हामीले welcome गर्नुपर्छ। हाम्रो चाहिँ एउटा मेरुदण्ड, रोजगार सिर्जनाको मेरुदण्ड चाहिँ एउटा औद्योगिक क्षेत्र पनि निर्माण गर्नु छ। त्यो अर्थले यी कामहरू गर्दै गर्दा हामीले थोरै होसियारी चाहिँ गर्नुपर्छ कि, किनभने हामी सबै खालका उद्योगहरूको प्रवर्धन गर्न चाहन्छौँ। त्यो कारणले गर्दा कतिपय ठाउँमा चाहिँ हाम्रा उद्योगी साथीहरूले चाहिँ यो क्षेत्रबाट 7 किलोमिटरभित्र, यो क्षेत्रबाट यता यता यो खालको उद्योग नगर भनेर चाहिँ त्यस्तै त्यस्ता व्यवधानहरूले चाहिँ अलि निरुत्साहित भएको अवस्था छ। तसर्थ यस्ता कुरामा पनि हामीले अलिक थोरै कन्सियस भएर यो पाइलाहरू अगाडि सार्नुपर्छ जस्तो लाग्छ। तथापि यो एउटा वाइल्ड लाइफ क्यापिटल बनाउने एउटा चाहिँ यो महाअभियानै हो। त्यसले हामीलाई यो बाहिर बस्ने, मध्यवर्ती क्षेत्र बस्ने जनताहरूलाई खासै त्यस्तो अप्ठ्यारो पर्दैन, उद्योगीहरूलाई त्यस्तो अप्ठ्यारो पर्दैन भने एकदम चितवन उद्योग सङ्घ यो अभियानमा हार्दिकताका साथ साथ छ भन्ने भनाइहरू राख्दै मेरो भनाइ अन्त गर्दछु। हस्, नमस्कार।
अर्को कार्यक्रममा जानु पऱ्यो भने
सिराइचुली लाली गुराँस फुल्ने जुन लेक साइडलाई समेटिएन भन्ने मलाई लाग्छ र अघि ऋषि सुवेदी सरले जोड्नुभएको अन्नपूर्ण क्षेत्रको विषयवस्तु अध्ययन गरौँ र बरु टाइम लिउँ, त्यो विषयवस्तुले हामीलाई चितवन जिल्लालाई साथ दिन्छ। यो सिङ्गो खैरेनी अथवा रत्नगरको भन्दा सिँगै चितवनको गर्न लाग्नुभएको हुनाले म विशेष गरेर रत्नगरका मेयर साहबलाई विशेष धन्यवाद र आभार प्रकट गर्न पनि चाहन्छु। यो सँगसँगै मैले अर्को एउटा विषय चितवन जिल्लामा एउटा आवश्यक के भइसकेको छ भन्दा मैले पहिला पनि कार्यक्रममा भनेको थिएँ, यो कङ्क्रिटको सहर हुने भयो, यसको क्षेत्रमा तपाईँका हाम्रा जैविक विविधताका सन्दर्भमा हामीले उठाउनु पर्ने विषयवस्तु यहाँका जात जातिका विभिन्न रीतिरिवाजका सन्दर्भमा नउठाउने हो भने यहाँबाट नजिकै 100-150 अथवा 50 किलोमिटर राम्रो बाटो चढेर गएर उद्योगमा गएर काम गरेर आउने पनि छैन। यहाँ त्यस्तो पर्यटक क्षेत्र भनेर हामीले चितवनलाई सौरालाई चिनेको, राजधानी पनि बनाउने भन्दा भन्दै हेटौँडा पुग्यो, अन्त पुग्यो। अब विकल्प खोजिएन भने चाहिँ यहाँ चाहिँ बस्तीहरू मात्रै हुने, पहाडतिरको बस्तीबाट एउटा दुईवटा घडेरी लिने र तपाईँको तल माडीसम्म पूर्व चितवन सबै प्लोटिङमै सिद्धिने अवस्था हुने हुँदाखेरि यसले केही न केही विकल्प खोज्नुपर्छ भन्दा पर्यटकमा विकल्प किन नखोज्ने, किनभने पहिलो पहिचान हाम्रो पर्यटककै क्षेत्र भएको हुनाले। अब यसमा अर्को एउटा कुरा के छ भने अतिक्रमणलाई रोक्ने कुरा, संरक्षण गर्ने कुराहरू हामीले जापान कोरियामा के देख्छौँ भने बोटालियन गार्डन र लोटे वर्ल्ड भनेर नेपालको केराला लगेर त्यहाँ राखेको छ हैन। जैविक विविधता देखाउनका लागि उष्ण सदाबहार सदाबहार जङ्गल नभएको ठाउँमा आधा समय हिउँ पर्ने ठाउँमा लगेर तपाईँको चाहिँ हाम्रा मृगहरू लगेर राखेको छ त्यहाँ होइन, केरा लगेर राखेको छ, आँपको बोट लगेर राखेको छ जोगाएर होइन। त्यस कारणले गर्दाखेरि चितवन जिल्लाको सम्भावनालाई सिराइचुलीदेखि माडीसम्मलाई हेरौँ र अहिले हामीसँग भएका खोला नालाहरू, अहिले गोहीको कुराहरू छुटेको थियो, त्यसलाई हेरेर जैविक विविधता मात्रै भन्दा नधान्ने हो भने वन्यजन्तुको राजधानी सहितको जोडेर यसलाई गरौँ। किन भन्दा यो वर्ल्ड हेरिटेजको कुरा होस् अथवा तेस्रो गन्तव्य हुँदै नभएको ठाउँले घोषणा गरे बरु लाजमर्दो हुन्छ, यो भएको ठाउँले घोषणा गर्दाखेरि झन् त्यो सपोर्ट पोइन्ट हुन्छ, त्यसलाई जसरी पनि तर्क दिन सकिन्छ। त्यस कारणले यसलाई अझ अध्ययन गरौँ, एउटा प्राविधिक दक्ष टिम गरौँ, हामीसँग प्राप्त भएका जैविक विविधताका र जुन वन्यजन्तु सन्दर्भमा के कति हामीसँग प्राप्त छन्, के के कति चाहिँ कुन कुन नगरपालिकामा कुन कुन भेगमा छन्। अब यो सन्दर्भ भइसकेपछि आइई गरेर संरक्षण गर्नुपर्ने हाम्रा विकासका नाममा, अनि हामीले चाहिँ तपाईँको अहिले विभिन्न किसिमका खेतीलाई मलहरू प्रयोग गर्ने, रासायनिक मलहरू प्रयोग गर्ने गरेर के के कुराहरू हामीसँग लोप हुँदै गइरहेका छन्, के के कुराहरूलाई हामीले जोगाउन सकिरहेका छैनौँ, त्यसको तथ्याङ्कसहित राम्रो गहिरो चाहिँ अलिकति माइक्रो म्यानेज गरेर यसलाई अगाडि बढाउँ र यस्ता किसिमका कार्यक्रमहरू अरू एक दुईवटा थपौँ र महानगरको मेयर साहब पनि यो कार्यक्रममा भइदिनु भएको भए अरू उपयुक्त हुन्थ्यो। यस रत्नगरले जुन सुरु गरेको अगुवाई गरेको यो कार्यक्रममा चाहिँ खैरेनी नगरपालिकाको तर्फबाट पूर्ण समर्थन छ, तर त्यो समर्थन चाहिँ हामीले अरू अध्ययन गरौँ। जस्तो सिराइचुलीलाई नजोड्ने हो भने जैविक विविधता भन्न सकिँदैन। त्यहाँ 2000 साल 2-3 सालतिर त हिउँै पर्थ्यो त्यहाँ लालीगुराँस लटरम्मै फलेको तपाईँले आँखाभरि रातम्मै देख्ने ठाउँहरू छ त्यहाँ। अनि त्यो त्यसलाई सहित जोडेर यसलाई चाहिँ रापती, नारायणी लगायतका हामी यहाँसँग भएका नदी र सम्पदाहरूलाई जोडेर यसलाई अगाडि बढाउँ र खैरेनीको तर्फबाट तयार छ। यो सँगसँगै एउटा म्युजियमको पनि आवश्यक हुन्छ, किनभने यो जैविक विविधता भनेर घोषणा गर्ने, जैविक विविधता त खोज्दै चरा खोज्दै अथवा गोही खोज्दै नहिँड्दाखेरि पनि हामीसँग प्रतीक के हो त भनेर प्रतीक देखाउनु पर्ने हुनाले त्यस्ता विकसित देशहरूमा पुतलीहरूलाई म्युजियममा राखेको सबै तपाईँको त्यसका चाहिँ अवशेषहरू खोजेर लिएर आएर चितवन जिल्लामा भएका चाहिँ गैँडाको खागदेखि एउटा म्युजियम सहितको चाहिँ जैविक विविधताको घोषणा कार्यक्रम यदि राख्न सकियो भने हामीसँग यी प्रजातिका चाहिँ चराहरू आउँछन्, यी प्रजातिका चाहिँ पुतलीहरू छन्, यी प्रजातिका वृक्षहरू छन्, यी सबै विशेष जनावरहरूमा यी छन्, ती सबै चिजको चाहिँ संरक्षण हामीले यसरी गरेका छौँ भनेर संरक्षण पनि देखाउन सक्ने गरी यसलाई अगाडि बढाउँ। मेरो कुरा यति नै राखेर म क्षमा प्रार्थी छु। म अर्को कार्यक्रममा जानुपर्ने हुनाले यहाँहरूसँग फेरि पनि जोडिने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालकज्यू, अलि म असन्चो भएर अलिकति स्वर दोहोरो छ, त्यसलाई यो जैविक वन्यजन्तु र पर्यटकीय राजधानीको सहर रत्नगरलाई जुन घोषणा गर्ने कार्यक्रम आयोजना गर्नुभएका रत्ननगर नगरपालिकाका मेयर, त्यसै गरी आजका प्रमुख अतिथि आकर्ष बिन्दु जिल्ला समन्वय समितिका संयोजकज्यू, त्यसै गरी हाम्रा खैरेनी नगरपालिकाका मेयरज्यू, त्यसै गरी हाम्रा रत्ननगर मेयरका रत्ननगर पालिकाका उपप्रमुखज्यू र विभिन्न नगरपालिकाबाट आउनुभएका प्रमुख अथवा उपप्रमुखज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र माडी नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम रत्न नगरपालिका जुन अहिले यो राजधानी घोषणा गर्ने क्रममा मैले सर्वप्रथम यो रत्ननगरका सम्पूर्ण मेयर उपमेयरदेखि सम्पूर्ण रत्ननगरका कार्यपालिका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र थोरै यो जुन यो घोषणा जुन नामावली छ त्यसलाई अलि ठुलो लामो नामावली भयो कि त्यसलाई अलि छोटो कसरी बनाउन सकिन्छ, मेरो एउटा सुझाव मात्रै हो, त्यसलाई छोटो कसरी बनाउन सकिन्छ, त्यसलाई सकिन्छ भने, अब सकिँदैन भने त्यसको अब विकल्पै रहेन भने त अब केही पनि लागेन, सकिन्छ भने छोटो बनाउँदा राम्रो हुन्छ। यो धेरै लामो ठुलो बनाउँदाखेरि अलि भन्दा नै अप्ठ्यारो अप्ठ्यारो गाह्रो हुने जस्तो देखिन्छ। अनि त्यसपछि यो किन घोषणा गर्ने त, यसको क्राइटेरिया कति छ छैन भन्दाखेरि अहिले हाम्रो वीरेन्द्र भाइले जुन अहिले सम्भावना भएको जुन देखाउनु भयो अहिले हामीलाई थोरै त्यहाँ, त्यो मलाई लाग्छ, मलाई त्यो 100मा मलाई लाग्छ 85% त्यहाँ त्यसले ओगटिसकेको छ। अब हामीलाई 10-15% कसरी हुन्छ, नपुगेका कुराहरू थप्दै हुने रहेछ जस्तो मलाई लाग्छ। र मलाई एउटा थोरै, म एउटा माडी एउटा हेर्दाखेरि सुगम पनि भन्छन् माडीलाई, तर एउटा दुर्गम पनि छ माडी। किन भन्दाखेरि हाम्रो राति 10 बजेपछि हाम्रो त्यसपछि नो एलाउड भनेर हुन्छ। अब त्यस्तो साह्रै समस्या पऱ्यो भने त आउन सकिने हो, तर जति सजिलो गरी जान सकिन्छ त्यति सजिलो गरी आउन सकिँदैन राति। किन भन्दाखेरि माडी अहिले एउटा छुट्टै प्रान्त छुट्टै देश जस्तो लाग्ने जस्तो लाग्छ यहाँ चितवनवासीहरूलाई। त्यस्तो माडीको ठाउँमा हामी एउटा सानो नगरपालिका छौँ। मैले मेरो थोरै के अनुरोध गर्न खोजेको भन्दाखेरि एउटा हामी सिमरा थारू ग्राम हामीले घोषणा गरेछौँ र पक्कै पनि त्यो सिमरा थारू ग्रामलाई यो सौरादेखि त्यो सिमरा थारू ग्राम यो ट्र्याक बाटो, त्यो भित्रको ट्र्याक बाटो त्यो गयो भने धेरै मलाई लाग्छ धेरै लामो दूरी छैन होला लाग्छ, 3 देखि 4 किलोमिटरमा वारपार होला कि जस्तो मलाई अनुमान लाग्छ। त्यसलाई पहिला पहिला हाम्रो पुराना बस्तीहरूले यताबाट जान्थे अरे, त्यो बाटो चल्थ्यो भनेर हुन्थ्यो, तर अहिले त्यो बाटो राष्ट्रिय निकुञ्जले भइसकेपछि अलिकति त्यो बन्द भएछ। कसरी हुन्छ यो पर्यटनलाई छोटो दूरी बनाउनलाई माडी गइसकेपछि त्यो बाटो, किन भन्दाखेरि अब विदेशीहरूलाई त उनीहरूलाई त गाडी घोडामा चढ्नुभन्दा ट्र्याक हिँडेर आउनलाई सजिलो, उनीहरूलाई राम्रो, जङ्गली जनावर हेर्न पनि सजिलो, त्यो गर्न सकियो भने उचित जस्तो मलाई लाग्छ। र मलाई आफूले थोरै यहाँ दुईवटा कुरो, अब अलिकति लामो होला, थोरै दुईवटा कुरो के राख्न खोजेको छु भने हामी माडी एउटा धार्मिक पर्यटकीय क्षेत्र भएको हुनाले, किन भन्दाखेरि माडीमा धेरै मठ मन्दिरहरू छन्, धार्मिक क्षेत्र एउटा सम्भावना भएको ओगटेको क्षेत्र हो। र अहिले हालसालै हामी अब भर्खरै अब यो चैत दसैँ मेला गोदक बजार भनिन्छ, त्यो परशुराम कुण्डको एउटा परापूर्वकालदेखि एउटा परशुको बन्चरो, विश्वको सबभन्दा ठुलो बन्चरो हामी त्यहाँ राख्ने बन्चरो बनेर आइसकेको छ। त्यसलाई अनावरण गर्नलाई हामी त्यो चैत बेलामा त्यतिखेर गर्ने भनेर र एउटा सुदर्शन चक्र, त्यो दुईटा चिज कमसेकम माडी आइसकेपछि त्यो ठाउँ हेर्न लायक बनाउन खोजिराखेको छौँ। र एउटा 100 गन्तव्यको एउटा एक गन्तव्य भन्दाखेरि हाम्रो सोमेश्वर गढी भन्ने छ, वैकुण्ठ ताल छ, विभिन्न ताल तलैयाहरू छन्। कमसेकम यो रत्ननगर आइसकेपछि माडी पनि जानुस् है, हाम्रा यहाँ होटल व्यवसायहरूले त्यो सूचना गरिदिनु पर्यो। माडी पनि एउटा ठाउँ छ, लुकेको ठाउँ छ, त्यहाँ जसरी हुन्छ यहाँ आइसकेपछि के अरे सौरा आइसकेपछि माडी नि पठाइदिनु होला मेरो आग्रह। र अन्तमा मैले यो रत्ननगर जुन अहिले हाम्रो राजधानीको यो जैविक वन्यजन्तु र यो पर्यटनको जुन राजधानी घोषणा जुन आजको कार्यक्रम छ, यसलाई मैले स्वागतयोग्य अथवा मेरो पनि समर्थन जनाउँदै र यो कार्यकालको सफलताको पूर्ण शुभकामना दिँदै मेरो छोटो मन्तव्य हस्, धन्यवाद।
उपस्थित हुन पाउने एउटा सौभाग्य प्राप्त गरेको छु। यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। खास गरेर यो जैविक विविधता र वन्यजन्तुसँग जोडिएको विषयवस्तु भएको हुनाले राष्ट्रिय निकुञ्ज सँगसँगै डिभिजन वन कार्यालय पनि यसको संरक्षण र व्यवस्थापनमा खटिएको सरकारी निकाय भएको नाताले म केही कुराहरू राख्न चाहन्छु। यस क्षेत्रमा डिभिजन वन कार्यालय र राष्ट्रिय निकुञ्जले गर्नुपर्ने काम कोही नेतृत्व गर्दै रत्ननगर नगरपालिकाले हाम्रो टिकौली क्षेत्रमा यो क्षेत्रमा पहिला प्रशस्त मात्रामा पाइएको र समयक्रमसँगै वासस्थानमा डिप्लेसन हुँदै जाँदा त्यो लोप भएर गएको र त्यसको चाहिँ कृष्णसारलाई यहाँ स्थानान्तरण गर्नुपर्छ भन्ने कुराको पनि नेतृत्वदायी भूमिका रत्ननगर नगरपालिकाले नै लिएर अहिले यो व्यवस्थापन योजना बन्ने र यसलाई चाहिँ अब कार्यान्वयनको अन्तिम अन्तिम चरणमा पुर्याउने कार्यमा यस नगरपालिकाका नगर प्रमुख आदरणीय चाहिँ हाम्रो प्रहलाद सर आफै जुटेर लाग्नुभएको छ। यसको लागि अब निकट भविष्यमा नै त्यो कृष्णसार स्थानान्तरण भनेको एउटा लोप भएर गएको वन्यजन्तुलाई पुनर्स्थापना गर्ने भन्ने कुरो ठुलो एउटा चाहिँ ऐतिहासिक काम र यसले भोलि सफलता प्राप्त गर्यो भने यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण काम हुनेछ र यसको कामको नेतृत्वदायी भूमिका पनि हाम्रो मेयर साहब अथवा भनौँ रत्ननगर नगरपालिकाले गरेको छ र यसको लागि म एउटा यो वन्यजन्तु र जैव विविधताको क्षेत्रमा काम गर्ने सरकारी निकायको प्रतिनिधिको हिसाबले उहाँप्रति म हार्दिक आभार र हार्दिक कृतज्ञता र त्यस कार्यमा गर्नुपर्ने नीतिगत अथवा चाहिँ कार्यान्वयनको चाहिँ प्रशासनिकदेखि लिएर प्राविधिक कुराहरूमा डिभिजन वन कार्यालयको पनि संलग्नता रहँदै आएको छ। त्यो कुरा पनि म निवेदन गर्न चाहन्छु। र यो कार्यक्रममा आउँदै गर्दा र चिठी पत्राचार गर्नुभएको थियो, त्यो पत्रलाई हेर्दै गर्दा अलिकति म कन्फ्युजमा पनि भएँ र डिभिजनल वन अधिकृतज्यूसँग मैले 10 मिनट छलफल पनि गरेँ र यसमा पत्रमा भनिएको थियो जैविक विविधता र वन्यजन्तुको राजधानी घोषणा गर्ने। अब यो म कास्की पर्वत र स्याङ्जाको कोसेढुङ्गामा रहेको पञ्चासे संरक्षित वनको चाहिँ प्रबन्धकको रूपमा पनि रहँदा मैले एउटा अनुभव के प्राप्त गरेको थिएँ भने त्यो क्षेत्रलाई चाहिँ एउटा सुनाखरीको अर्किडको एउटा चाहिँ राजधानीको रूपमा घोषणा गरेर दस्तावेज गरिएको थियो। त्यसै गरेर यहाँ नगर प्रमुखज्यूले अथवा रत्ननगर नगरपालिकाले यो क्षेत्र भनेको चाहिँ एउटा गैँडाको लागि एउटा फ्ल्यागसिप स्पेसिस हो र गैँडाको लागि चर्चित भएको हुनाले त्यसलाई चाहिँ मध्यनजर गर्दै वन्यजन्तुको राजधानी स्थल घोषणा गर्न लाउनु भएछ कि भन्ने हिसाबको सोच राख्दै म यो क्षेत्रमा या यो हलमा प्रवेश गर्दै गर्दा मैले अगाडि यहाँ देखेँ चितवन राष्ट्रिय निकुञ्जलाई जैविक एवं वन्यजन्तुमा आधारित पर्यटकीय राजधानी घोषणा गर्ने रहेछ। भनेपछि थोरै म अलिकति यो जुन हिसाबले चाहिँ यसलाई चाहिँ माध्यम बनाएर पर्यटकीय उसमा चाहिँ लैजाने भन्ने चितवन राष्ट्रिय निकुञ्जलाई भन्ने लेखेको पाएँ र मेरो दिमागमा के आयो भने होइन, चितवन राष्ट्रिय निकुञ्जमा मात्रै किन सङ्कुचन गर्ने र यो सँगसँगै यो अघि नै पनि साथीहरूले कुरा ल्याइसक्नु भएको छ, यो जुन कोरिडोरको कुरा, बरन्डाबारको कुरा र सँगसँगै यो वन्यजन्तुको हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ यो ज्ञानेश्वर ब्लक भन्छौँ हामी, नारायणी नदीको उकास क्षेत्र, त्यो सबैलाई पर्यटकीय गन्तव्यको रूपमा लिएर जानलाई चितवनलाई नै भन्नु पाएको भए हुन्थ्यो कि मेरो पालो आयो भने म चितवनलाई नै भन्छु भन्दै गर्दा र यहाँ बस्दै गर्दा र फेरि मलाई के आयो भने सबै साथीहरूले के भन्नुभयो, हाम्रो ऋषिजीले पनि भन्नुभयो चितवन राष्ट्रिय निकुञ्जलाई त यसरी गरिसकेको छ भने हामी अब चितवनमा मात्रै खुम्चिने, यो त नवलपरासीमा पनि पर्छ उता पनि पर्छ भन्ने कुराहरू आयो। र त्यो आउँदै गर्दाखेरि मेरो दिमागमा फेरि अर्को कुराले के स्ट्राइक गर्यो भने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, मैले नाम बिर्सेँ, उहाँको एउटा कार्यक्रममा CMT रिसोर्टमा म चाहिँ एउटा सहभागी हुने अवसर पाएको थिएँ र उहाँको प्रेजेन्टेसनमा यो ग्रेटर चितवन भनेर उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो खालको पनि एउटा चाहिँ कन्सेप्ट चाहिँ अगाडि बढाइराख्नु भएको छ एक थरी विद्वानहरूले। भने अब चितवन राष्ट्रिय निकुञ्जको समग्र क्षेत्रलाई हेर्ने हो भने ग्रेटर चितवनलाई हामीले समेटेर लिएर जान सक्यौँ भने त्यसले चाहिँ उपलब्धिमूलक बनाउन सक्ला भन्ने मलाई लाग्छ। जसले कि नवलपुरको क्षेत्र पनि समेट्छ र यतापट्टि मकवानपुरको क्षेत्र पनि समेट्छ भन्ने उहाँको प्रस्तुतिमा थियो। म यद्यपि त्यो विषयमा म धेरै जाने प्राप्ति छैन, तर उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको व्यक्तित्वको चाहिँ जुन स्लाइडमा उहाँले प्रस्तुत गरेको कुरा अथेन्टिक धेरै नै होला भन्ने म विश्वास गर्दछु। र त्यो भएको हुनाले यो जुन यो अहिले वन्यजन्तु र जैविक विविधतामा आधारित पर्यटकलाई चाहिँ पर्यटकीय राजधानी घोषणा गर्ने हिसाबमा जुन एउटा नेतृत्वदायी तवरले चाहिँ यो रत्ननगर नगरपालिकाले यो राख्नुभएको छ, यो पहिलो छलफल अन्तर्क्रिया कार्यक्रम हो र यसबाट नै घोषणा, सायद यो घोषणा गर्ने मनसायले पनि राखिहाल्नु भएको होइन होला, छलफल अन्तर्क्रियालाई अगाडि बढाउँदै जाने पनि होला। यसको अघि हाम्रो खैरेनी नगरपालिकाको मेयर साहबले पनि भन्नुभयो, यो चरणबद्ध रूपमा जाने पनि होला र जाँदै गर्दाखेरि र यसलाई चाहिँ सकेसम्म चितवन जिल्ला, विशेष गरेर चितवन जिल्लाका चाहिँ पर्यटकीय गन्तव्यहरूलाई जुन चाहिँ हामीले धेरै धार्मिक अरू अरू हिसाबले त अरू पनि छन्, तर हामी जैविक विविधता र वन्यजन्तुको हिसाबले हामीले यो कुरा गरिरहेको हुनाले अन्य क्षेत्रहरूलाई पनि समेट्दै अगाडि बढ्दाखेरि चाहिँ एकदमै उपयुक्त र अहिलेको परिस्थितिमा हामीले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन लगायतका कुराहरूलाई के पायो त जनताले भन्ने कुराको उत्तर दिनको लागि आय आर्जनमा मुख्य गरेर चाहिँ पर्यटकीय गतिविधि सञ्चालनबाट चाहिँ समग्र चितवन क्षेत्रले लाभान्वित हुन सक्ने अवस्थालाई चाहिँ अहिले सुरुवातको कडीको रूपमा चाहिँ ल्याउनु भएको छ। अत्यन्त सान्दर्भिक छ र हामीले डिभिजन वन कार्यालयको तर्फबाट गर्नुपर्ने हामीले चाहिँ यसमा चाहिँ सहयोग र हामीले निभाउनु पर्ने भूमिकाहरूमा हामी चाहिँ कार्यालय प्रमुखज्यूलाई मैले अनुरोध गर्दै यसतर्फ पनि हामी सदैव यहाँहरूको साथमा रहनेछौँ भन्ने कुराको पनि म यहाँहरूलाई जानकारी निवेदन गर्दै मेरो छोटो भनाइ राख्छु। हस्, धन्यवाद।
यस कार्यक्रमका सभापति एवं रत्ननगर नगरपालिकाका मेयरज्यू, समन्वय समितिका प्रमुखज्यू, अन्य नगरपालिकाका प्रमुखज्यू लगायत व्यक्तित्वज्यूहरू, म एनटिएनसी बिसिसी सौराको कार्यालय प्रमुख राजकुमार गुरुङ। यहाँहरूको जुन चाहिँ आजको छलफलको जुन छ एकदमै सान्दर्भिक लाग्यो मलाई पनि, किन भन्दा हामीले विभिन्न ठाउँहरूमा सुन्दै आएको अहिले पछिल्लो समयमा आफ्नो पहिचान के दिन सक्छौँ त, आफ्नो चिनारी के दिन सक्छौँ भन्ने कुरामा अब चितवन आफै पनि एउटा चिनारी भइसकेको ठाउँ, त्यसमा यसले थप टेवा अथवा अझै अर्को भनौँ न ढुङ्गा इट्टा थप्छ भन्ने मैले अपेक्षा राखेको छु। अब यो नामको कुरामा अघि आएको थियो जैविक विविधता अथवा वन्यजन्तु र चाहिँ पर्यटनकै समेतको कुरा आएको छ। अघि यहाँहरूमध्ये भन्नुभएको छोटो र वन्यजन्तुको हिसाबले वन्यजन्तुको राजधानी भन्दा उपयुक्त हुन्छ कि भन्ने मलाई पनि त्यो लागेको छ। किनभने हामीले कतिपय कार्यहरूको उसमा गर्दा मुखमा झुन्डिने क्याची किसिमको भयो भने त्यसले मूर्त रूप लिन्छ पनि भनिन्छ, त्यो उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई पनि। अर्को हामी प्राविधिक सहयोग गर्ने कार्यालय, हामी कार्यालयको हिसाबले प्राविधिक सहयोग यहाँहरूलाई सहयोग गर्नलाई हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। अब यो गर्नको लागि सबैभन्दा जुन चाहिँ आधार चाहिने हो, अहिले पनि गणेश सरले भनिसक्नु भएको छ, आधार हामीसँग छ भनेपछि नीतिगतको हिसाबले पनि र आधार पर्याप्त पुग्ने देखिएको छ। हामीसँग भएको चिनारीको हिसाबले भोलि पस्किने यहाँहरू विभिन्न व्यवसाय टिमहरू हुनुहुन्छ, यहाँहरूले पस्किने कसरी भन्ने कुरा यहाँहरूसँग छँदैछ। र अहिले पछिल्लो समयमा हुन त म दुईचोटि जाँदाखेरि अन्य धेरै पटक पनि भित्र छिरेँ, तर दुईपटक एकचोटि यतापट्टिको बाहिरको उसमा जाँदा र अर्कोचोटि भित्रै जाँदा पनि कहिलेकाहीँ चाहिँ हामीले वन्यजन्तु नदेख्ने बाटो पनि हुँदो रहेछ। भनौँ न देखिराखेको समयको उसमा पनि कहिलेकाहीँ नदेख्ने भयो। कसरी आउने पर्यटकलाई वन्यजन्तु देखाउन सकिन्छ तर्फ हामीले थोरै विचार पुर्याउनुपर्छ कि त्यो किसिमको कार्य गर्नुपर्छ कि भन्ने अर्को मलाई लागेको छ हामीले भोलि वन्यजन्तु राजधानी घोषणा गर्दाखेरि। र अर्को चाहिँ वन्यजन्तु मैत्री पूर्वाधारहरूमा हामीले विचार पुर्याउनुपर्छ कि त्यो भयो भने यसले पछिसम्म चाहिँ दिगो हिसाबले अघि बढ्छ भन्ने मलाई लागेको छ। र यहाँहरूलाई हाम्रोबाट हुन सक्ने प्राविधिकदेखि लिएर स्रोत साधनले भ्याउने कुरामा हामी सहयोग गर्न तयार छौँ, प्रतिबद्धता व्यक्त गर्दछौँ र चाहिँ यहाँहरूको कार्यले गति लियोस्, सफलता प्राप्त गरोस्, त्यसको लागि शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
यो इनिसिएसन्स एकदमै सराहनीय, एउटा ब्रान्डिङ गर्नुपर्छ। केही सामान बेच्नको लागि हामीले एउटा स्लोगन राम्रोसँग राख्न सकिएन भने त्यसको प्रडक्ट मार्केटमा हामीले इस्टाब्लिस गर्न सक्दैनौँ। अब यस अर्थमा ब्रान्डिङ किन चाहियो त हामीलाई चाहिँ? किनभने कतिपय चिजहरू हामीले रिप्राइज भन्छ नि, होइन, कतिपय चिजहरू रिब्रान्ड गर्न पर्ने आवश्यकता आउँछ प्रडक्टहरू बेच्नको लागि। यो चिज एकदमै महत्त्वपूर्ण छ। अब अर्को कुरा महत्त्वपूर्ण कुरा के लाग्छ भने जस्तै हामीले चाहिने प्रडक्ट, हामीसँग के के प्रडक्टहरू छ त बेच्नको लागि चाहिँ? अब यो डिक्लेरेसन हामीले गर्दै गर्दाखेरि हामीसँग प्रडक्टहरू यथेष्ट भएन भने त्यसले दिने म्यासेजहरू अर्कै जान्छ है। भनेको अर्थ हामीले के छ भने लेन्थी अफ स्टे गराउन खोजेको अल्टिमेटली के छ भने गेस्टलाई या ट्राभलरहरूलाई होल्ड हो नि त चितवन नेसनल पार्कको पेरिफेरीमा। यो चिजहरूलाई हामीले होल्ड गराउन सकेनौँ भने त्यसपछि हाम्रो अर्थ हुँदैन। भनेको अर्थ के छ भने हामीले गर्न सक्ने, मैले एउटा सुझाव दिन चाहेँ, फिजिबिलिटी स्टडी एकदमै आवश्यकता छ यसको लागि चाहिँ। अब भनेको अर्थ यसको च्यालेन्ज स्वाट एनालाइसिस भन्छ नि, होइन, मार्केट के हो त, थ्रेट पनि हुन्छ, अपर्च्युनिटी पनि हुन्छ हो। यो चिजहरूलाई राम्रोसँग एउटा खेलाएर अब यो एउटा त इनिसिएसन त हो नि, एउटा पहल कदमी हो, तर भोलिको दिनमा यसलाई चाहिँ हामीले चाहिँ के छ लङ टर्म, होइन, हामीले गर्ने भनेको एउटा सस्टेनेबिलिटी भनेको अर्थ एउटा अहिले बिउ रोप्छौँ भनेको अर्थ 10 वर्ष 20 वर्षपछि यसको रिजल्ट आओस् न, हामीले खोजेको त यही त हो नि अल्टिमेटली। अनि एउटा महत्त्वपूर्ण कुरा के मैले मेसेज दिन चाहेँ भने म टिकौली मध्यवर्ती सामुदायिक वनको रिप्रेजेन्ट गर्दै गर्दाखेरि हामी मातहत रहेको तपाईँको सबभन्दा के छ भने सिमसार क्षेत्र नै एकदमै महत्त्वपूर्ण क्षेत्र हो। तपाईँको रामसार साइटमा रहेको 20,000 ताल। अलिकति कन्सेप्ट हामीले पनि अलिकति प्रडक्ट एउटा सपोर्ट हुने गरी यहाँका जति पनि हाम्रो बिजनेस भनौँ न ट्राभल टुरिज्ममा रिलेटेड साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्रडक्ट चाहिँ हामीले चाहिँ डेलिभर गर्ने तरिकाले एउटा आइडिया चाहिँ इनिसिएट चाहिँ गर्ने तर्खरमा छौँ। जबकि के छ भने त्यत्रो सिमसार हुँदै गर्दाखेरि बर्ड ट्रेलको रूपमा चाहिँ, किनभने बर्ड स्याङ्चुरी अभियस हो, हामी कहाँ रहने 300 प्लस चराहरू छन्। अब त्यसमा चाहिँ के छ भने इन्क्लुडिङ तपाईँको माइग्रेटरी बर्ड्स अनि त्यसपछि समर भिजिटर्स, होइन, विन्टर भिजिटर, यो चराहरू आउने गर्छ। चराको लागि एकदमै विशिष्ट ठाउँ भएको कारणले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले चाहिँ पदमार्ग चाहिँ बनाउने पहलमा छौँ। यहाँ हाम्रो विज्ञ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूकै साथ सहयोगमा हामीले चाहिँ योजनाहरू बनाएको छौँ। अनि अर्को महत्त्वपूर्ण कुरा के लाग्छ भने मैले चाहिँ अलिकति एउटा यसमा भन्नै मन लाग्यो मलाई चाहिँ यो कुरा। अब के छ भने चितवन नेसनल पार्क आफैमा एउटा युनेस्को वर्ल्ड हेरिटेज साइट, होइन, के कुरामा त हामी नेचुरल क्याटेगोरीमा, होइन, युनेस्कोले डिक्लेयर गरिसकेको हो नि त, हामीलाई दिइसकेको हो नि त। तपाईँको नेचुरल केमा, नेचुरल इन टर्म्स तपाईँको नेचर, यसमा के के हुन्छ, भेजिटेसन पनि हुनसक्छ, तपाईँको वाइल्ड लाइफ पनि हुनसक्छ। एउटा ट्यागलाइन हामीले दिइसकेका छ, होइन, कल्चरल क्याटेगोरी त भइहाल्यो, होइन, त्यो पाटोमा चाहिँ। अब यसलाई चाहिँ के छ भने अलिकति अब यसलाई सोच्न जरुरी छ, यसलाई योलाई फ्लोर क्रस कसरी गर्न सकिन्छ, अनि त्यसपछि हामीले चाहिँ यसलाई कसरी तपाईँको अल्टिमेटली एउटा वाइल्ड लाइफ क्यापिटलको रूपमा कसरी डिक्लेयर गर्न सकिन्छ। एउटा राम्रो कन्सेप्ट पनि छ वाइल्ड लाइफ तपाईँको टुरिज्म चितवन भने जस्तै ह्यासट्याग। अहिले त क्याम्पेनिङ गर्न धेरै सजिलो छ यो चिजहरूमा चाहिँ। यसरी नै ब्रान्डिङ गर्दै गयो भने यो आइडियाजले धेरै नै फ्रुटफुल चाहिँ दिन सक्छ। धन्यवाद।
राखौँ।
राख्नु, अब तपाईँ पालो पालो जाउँ।
थोरै दुई शब्द। धन्यवाद। यस प्रोग्राम त्यसको अध्यक्ष बोल्दैछु र म सौराकै अब रेबनको थ्रुबाट बोल्न पर्दाखेरि हामीले सौरामा अब मेरो आफ्नो कुरा गर्दाखेरि 32 वर्ष भयो टुरिज्ममा लागेको, सर्भिस गर्दै आएको र अब यो जुन अहिले मेयर साहबले जुन अहिले लिड गर्दै हुनुहुन्छ, जुन अहिले यो हाम्रो प्रोग्रामको लागि घोषणा गर्नको लागि यो एकदम अति राम्रो काम छ। मलाई एउटा मात्रै डर के छ भने यहाँ छिमेकी नगरहरूले पनि यसलाई कतिको साथ दिन्छन् भन्ने कुरो छ यहाँ। किन यो मेन कुरो त जहिले पनि मान्छेहरू पोजिटिभ भन्दा नेगेटिभ बढी थट भएको मान्छे धेरै हुन्छन्।
त्यसले गर्दा पोजिटिभ सोच भएको मान्छेलाई तपाईँले कसरी लिड गर्न सक्नुहुन्छ भन्ने कुरो त्यसमा छ। अब यसलाई पोजिटिभ लिएर अगाडि बढ्यो भने अति राम्रो काम छ होइन, यो हामीले गर्नुपर्ने काम हो। ढिलो भएको छैन भन्छु म चाहिँ। अब गरेपछि यसलाई हाम्रो एउटा ब्रान्डिङ बन्छ सौरामा। अझसम्म अब सौरा अलमोस्ट अब मेयर साहबले अहिले लिड गरेर यदि गरिदिनु भएन भने हाम्रो सौरा भन्दैन, अहिले हाम्रो सुमन घिमिरेले भनिसक्नु भएको छ 80% टुरिज्म चाहिँ यहाँबाट इन्ट्री हुन्छन् भने यो त एउटा हब हो नि त। मेयर साहबको नगरपालिकाको मात्रै कुरा आएन कि यो होल चितवनको कुरा आइरहेको छ। त्यसले गर्दाखेरि अब एउटा चाहिँ अब हामीले गर्नुपर्ने काम अहिले लिड गर्न खोज्नु भएको छ। हामी सौरा होटेल एसोसिएसन भयो, हामी रेभन भयौँ, हामी सम्पूर्णलाई यो आवश्यक चिज पनि हो। हजुरले गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ र हामी कुनै पनि ठाउँमा हाम्रो संस्थागत जानु पऱ्यो भने भन्नु होला, त्यसलाई हामी साथ दिन रेडी छौँ भन्दै मेरो दुई शब्द यति। धन्यवाद।
पालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू अनि विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुखज्यूहरू सम्पूर्णमा नमस्कार। म पुष्पराज श्रेष्ठ, चित्रसेन मध्यवर्ती सामुदायिक वनको अध्यक्ष। थोरै टिकोली सामुदायिक वनको अध्यक्षज्यूले नै भनिहाल्यो, हामीले पर्यटन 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 भनिराखेका छौँ। हाम्रो नयाँ प्रडक्ट के त? केही पनि छैन, त्यही पुरानो परम्परागत मात्रै हो भने हामीले जेसुकै घोषणा गरे पनि हुने केही पनि हुँदैन। नयाँ प्रडक्ट के हो भनेर हामीले पहिचान गरेको, हामीले यतिका वर्षसम्म यो वन क्षेत्रमा लागेर पहिचान गरेको चाहिँ सम्भव भएको यहाँ सौरा नजिकै र अन्य ठाउँमा पनि सम्भव भएको। जस्तै अघि नै कुरा आइसकेको छ, हामीले जङ्गल सफारी मात्रै भन्ने होइन कि अब हामीले साथीहरूले ब्रोसर बनाउँदाखेरि माउन्टेन सफारी पनि भन्ने हो कि पुग्छ माउन्टेन सफारी। अघि माडीको सरले भन्नुभएको छ, माडी पनि सफारी हो। हाम्रो हरेक ब्रोसरमा आउनुपर्छ। त्यस्तै गरेर अब चित्रसेनमा धेरै वर्षदेखि ट्राई गरिराखेको कार्ययोजना नै भएको आउँदै नआएको चाहिँ जीप सफारी, कुमरोजमा एउटा जीप सफारी छ, अर्को पनि जीप सफारी सम्भव छ, पोटेन्सियल छ। हामी टिकौली, मिलिजुली, चित्रसेन, इभेन्ट फोर्सर सबै मिलेर चलाउने भने त्यति राम्रो रुट छ, यति राम्रो छ, त्यो नयाँ प्रडक्ट हामीले दिनै सकेका छैन। चित्रसेनमा यति राम्रो, चित्रसेन र बागमारामा यति राम्रो गल्फ कोर्ट बन्ने जग्गा छ, हाम्रो पब्लिक प्रपर्टी छ, त्यो त्यसै खेर गइरहेको छ। त्यसलाई अलिकति इनिसिएसन लिएर सम्बन्धित ठाउँमा भन्न सक्यो भने हाम्रो राम्रो गल्फ कोर्ट हुन्छ, नयाँ प्रडक्ट हुन्छ। सौराका साथीले धेरैचोटि भनिरहेको थियो, यस्तै फोरममा भनिरहेको थियो, नाइट सफारी नाइट सफारी भनेको छ, नाइट सफारी हुनै सकेको छैन। त्यो हुन सक्ने सम्भव भएको संरक्षण पनि हुने, संरक्षणलाई नै असर नगर्ने, आय आर्जन नै हुने चिजलाई हामीले एकदम प्रमोट गर्नुपर्छ। खालि संरक्षणको मात्रै कुरा गरेर आय आर्जन छैन भने त्यो संरक्षण त कोरा हुन्छ, संरक्षण हुँदैन। त्यो कालान्तरमा संरक्षण दिगो हुँदैन, सकिन्छ। तसर्थ हामीले संरक्षण, आय आर्जन र राहतको पनि कुरा गर्नुपर्छ है। हामी जनावर देखेर आम्दानी गर्छौँ, जनावरले वरपरको बस्तीहरूमा के गरिरहेको छ देखिराख्नु भएको छ। यति आतङ्क छ, हात्तीको आतङ्क, गैँडाको आतङ्क यति छ। राति 11 बजे 12 बजे, ए अध्यक्ष तिम्रो जङ्गलको गैँडा आयो, के गरेर धपाउने हो धपा। हिजो पनि आयो, दुई दुईजना, हिजो रिसेन्टली हिजोको फोन हो यो चाहिँ। जङ्गलमा धेरै क्राउड भयो, दाउरा खुल्याएर त्यस्तो छ। त्यो भएर हामीले राहतको नि कुरा गर्नुपर्ने हुन्छ। राहत दिनुलाई त आम्दानी हुनुपर्छ। आम्दानीमा हामी यति खुम्चिएको छ कि उही परम्पराको त्यही डुङ्गा गएको छ, दुई चारवटा हात्ती गएको, डुङ्गा गएको दुई चारवटा हात्ती आएको छ। हात्ती अहिले एनिमल राइट्सले चढ्नै दिँदैन, डुङ्गा किन्नै पाइँदैन। अब के चल्ने त नि सौरामा? चल्दैन, अब केही पनि चल्दैन। त्यो चिज चाहिँ हामीले विशेष छलफल गर्नुपर्छ। हामीले यो प्रोग्राम आउँदा आउँदै नयाँ प्रडक्ट पनि हामीले लन्च गर्नुपर्छ। हामीले अहिले राख्न लागेको नाम चाहिँ अलिक क्याची हुनुपर्छ, सबैको जनजिब्रोमा आउने खालको नाम हुनुपर्छ। अब चितवन नेसनल पार्कलाई हामीले हाइड गर्न सक्दैन, एकदम हाइलाइटमा राख्नुपर्छ। चितवन नेसनल पार्क तलतिर हामीले वाइल्ड लाइफ क्यापिटल भनेर राख्न पनि सक्छ। चितवन नेसनल पार्क अघि सुमनजीले भनेको जस्तो राम्रो छ, capital of wild life tourism. यो हामीले आज यो बसेको आजले सकेन भने भोलि पर्सि जे भने एउटा नाम चाहिँ हामीले प्रष्ट गर्नुपर्छ, नाम लोगो फाइनल हुनुपर्छ। र हामीले जति पनि यो पर्यटनमा लाग्ने र नगरपालिकाको सिमानामा चाहिँ त्यो बोर्ड टाँसिनुपर्छ, ठाउँ ठाउँमा टाँसिनुपर्छ, जसले गर्दाखेरि हाम्रो आजको बैठकको त्यो उपयुक्तता पुरा हुन्छ। हामीले जुन उद्देश्य गर्न आएको छौँ त्यो अब जनमानसमा पनि जान्छ, नत्र पनि यहाँ आज बसेको बैठक त यतिले थाहा भयो नि त, अरूले त थाहा पाउँदैन। यो थाहा पाउनलाई चाहिँ हामीले हरेक हाम्रो सबै नगरपालिका, चितवनको सबै नगरपालिकाले बोर्डरमा हाम्रो बोर्ड आज घोषणा भएको बोर्ड र एउटा नाम अनि लोगो यति भयो भनेदेखि यसले अझै प्रगति लिन्छ र प्रडक्ट नयाँ दिनुपर्छ। प्रडक्ट नदिकन अरू जेसुकै भए पनि केही हुनेवाला छैन। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम आयोजना गर्नुभएकोमा मेयर साहबप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू पूर्ववक्ताहरूले राखिसक्नु भएको छ।
मेरो नाम जितबहादुर तमाङ, म बागमारा मध्यवर्ती सामुदायिक वनको अध्यक्ष। पहिलो कुरो त हामी विश्वमै चर्चित छौँ, विश्वले नै हामीलाई यो चितवन राष्ट्रिय निकुञ्जलाई ट्याग लगाइसकेको छ, वर्ल्ड हेरिटेज साइट भनेर। अर्को दोस्रो IBA important bird area, जहाँ चाहिँ चराहरूको महत्त्वपूर्ण क्षेत्र भनेर पनि घोषणा भइसकेको छ। अर्को बाघ पाउने नेपालको महत्त्वपूर्ण स्थान भनेर नै घोषणा भइसकेको छ, विश्वमै घोषणा भइसकेको छ। अब यो अहिले हामीले घोषणा गर्न लागेको चाहिँ अब यो प्रारम्भिक सुरुवाती चरणको छलफल हो कि जस्तो मलाई लाग्छ। अब यो घोषणाले हामीले कतिको मान्यता पाउने हैन, यो किनभने चितवन राष्ट्रिय निकुञ्ज भनेको हाम्रो मात्रै होइन, विश्वको सम्पदा हो। अब के राष्ट्रिय निकुञ्जलाई छोडेर रत्ननगरलाई मात्रै घोषणा गर्ने भए त्यो छुट्टै पाटो मलाई लाग्छ है, मेरो आफ्नो कुरा होइन। समग्र चितवनलाई नै गर्ने हो भने यो राष्ट्रिय बहसको विषय हुनसक्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ हामी अलिकति गम्भीर भएर छलफल गरौँ, किनभने हामीले घोषणा गर्ने तर त्यो घोषणा तलै छलफलमै यत्तिकै सकिने तरिकाले चाहिँ नगरौँ। अब त्यो मेला महोत्सवमा एउटा चाहिँ माथि नारा लेखा हुन्छ नि होइन, यो मेला यस्तो हो त्यस्तो हो भन्ने छुट्टै कुरा हो। अलिकति चाहिँ यो गम्भीर हुन होइन, मैले अलिक बढी बोलेँ कि त्यो पनि क्षमा है, मैले आफूले बुझेको कुरा भने होइन। त्यही भएर यसलाई चाहिँ यो पहिलो चरणमा छलफल जुन भयो हामी स्थानीय स्तरमा, यसलाई अब जिल्ला लेभलमा लाने, यसलाई माथि लाने, मन्त्री परिषदमा लाने होला के होला होइन। हामीले विश्वबाट पाइसकेको जुन मान्यता छ त्यसलाई पनि बचाउँदै अलिकति यो जुन नयाँ घोषणा जुन गर्न खोजिरहेको छौँ यो घोषणाको बारेमा पनि हामी अलिकति गम्भीर भएर नाम पनि अलिकति छोट्याउनु पर्छ। अघि नै आइसक्यो, मैले त यो पर्यापर्यटन राजधानी भन्न नि मिल्छ जस्तो लाग्छ होइन। हामीसँग मौलिक सांस्कृतिक कुराहरू छ, धार्मिक कुराहरू छ होइन, धेरै कुरा यहाँको जनजाति, यहाँको आदिवासी थारूको विषयमा पनि छ, धेरै कुराहरू छ चितवनमा होइन। त्यही भएको भएर यसलाई यसरी जाँदा राम्रो होला। मलाई एकदमै खुसी के लाग्यो भने हामी सामुदायिक वनहरू हामीले हो वास्तवमा हामी त अग्रपन्थीमा छौँ नि वन्यजन्तु संरक्षणको क्षेत्रमा। नगरपालिकाले जसरी चासो राख्नु भएको छ यसले त हामीलाई एकदमै यो ऊर्जा दिएको छ। नगरपालिका सिङ्गो हामी सामुदायिक वनहरू र रत्ननगरमा भएको 6वटा सामुदायिक वनहरू कमसेकम यो घोषणा भयो भने त उहाँहरूको प्रमुख पहिलो चाहिँ दृष्टि नै सामुदायिक वनहरू र यहाँको राष्ट्रिय निकुञ्जको जैविक विविधतामा जान्छ। त्यसैले अलिकति अब हामी छलफल गरौँ, यो घोषणा गर्दा कसरी गर्न सकिन्छ यो विषयमा चाहिँ छलफल गरौँ। अघि पुष्प सरले भनिसक्नु भएको छ हामीसँग परम्परागत कार्यक्रमहरू मात्रै छ, पुरा पहिल्यैबाट जुन चलिआएको छ त्यही मात्रै चलिआएको छ। क्यानोपी टुरिज्म हाम्रो बागमारामा धेरै अगाडि बढिसकेको छ। समिति नबनेको भएर यो रोकिया छ, 6 महिना भइसक्यो समिति नभएको। 2.5 करोड प्रदेश सरकारले छुट्याएको छ, EIA को त्यो स्वीकृति आइसकेको छ, पुरानो समितिले केही गर्नै नपाउने। त्यसैले बागमाराको निर्वाचन चाहिँ छिटो यो हात्ती महोत्सवपछि छिटो गरेर यो काम चाहिँ तुरुन्त गर्न म मेयर साहबलाई पनि हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यति।
अब यो विषयवस्तु जुन पहिला त फ्लोर ओपन गर्नुभयो, त्यसको लागि रत्ननगर नगरपालिकाका सबै सम्पूर्ण टिमलाई चाहिँ हामी भरतपुर महानगरपालिकाको तर्फबाट चाहिँ बधाई र धन्यवाद दिन चाहन्छौँ। म विश्वराम कुँवर, उपनिर्देशक भरतपुर महानगरपालिका सामान्य प्रशासन महाशाखा प्रमुख, र धेरै सरहरूले मलाई चिन्नुहुन्छ। म लामो समय जीवीसँग काम गरेको र पर्यापर्यटनसँग पनि नजिकै छु। र मैले सबैभन्दा सुरुमा जोड्न खोजेँ, पहिला कुरा चाहिँ यो सबै पालिकाको साझा सहमति, साझा दस्तावेजको रूपमा, घोषणापत्र रूपमा अगाडि बढाउनुपर्छ। त्यसपछि हाम्रो यो संविधान कस्तो किसिमको छ भने सङ्घीय सरकारको आफ्नो कानुन, प्रदेशको आफ्नो कानुन, स्थानीय सरकारको आफ्नो कानुन, कानुन यति जेल दिएको छ, एकको अधिकारलाई अर्कोले नस्वीकार्ने, अर्कोको अधिकारलाई चाहिँ अर्कोले नस्वीकार्ने। त्यस कारणले पहिलो कुरो त प्रत्येक पालिकाको नीतिमा अब अहिले यो पौषमा हुने नगरसभा गरिसक्नु भएको छैन भने त्यो नगरसभाबाट नीतिगत रूपमा सबै पालिकाले पास गरेर नगर प्रमुखज्यूले, आदरणीय यो रत्नगरका नगर प्रमुखज्यूले जुन चाहिँ अभिभावकत्व लिनुभएको छ। उहाँको नेतृत्वमा चाहिँ साझा अवधारणा लिएर चाहिँ के गर्नु पर्यो, प्रदेश मार्फत हुँदै हामी चाहिँ सङ्घीय मन्त्रालयमा गएर यसलाई वार्षिक कार्यक्रममा चाहिँ इन्डोर्स गर्नलाई चाहिँ अनुरोध गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले अब यो यसमा चाहिँ वाइल्ड लाइफसँग जोडिएको कारणले गर्दा चाहिँ हामी वाइल्ड लाइफको कुरा गर्छौँ। इतिहासदेखि यो सौराको महत्त्व छ। जङ्गबहादुरको पालामा तपाईँको चाहिँ हात्ती समातेर बेचबिखन गर्ने, सिरपार बेचबिखन गर्ने, प्रयोग गर्ने कुराहरूदेखि लिएर इतिहासका धेरै कालखण्डमा सौरा कुरा आउँछ। यो सौरा हाम्रो रत्ननगरमा अवस्थित भएको कारणले पनि यहाँले जुन चाहिँ अभिभावकत्व लिनुभएको छ, भरतपुर महानगरपालिकाको तर्फबाट चाहिँ म फेरि पनि अनुरोध गर्न चाहन्छु। हाम्रो मेयर साहब चाहिँ यो अहिले हाम्रो चाहिँ भ्रमण वर्षको अन्तिम अन्तिममा हामी चाहिँ तयारीमा छौँ, समापन तयारीमा छौँ। उहाँ चाहिँ व्यस्त हुनुभएको थियो र आदरणीय हाम्रो कार्यालय प्रमुखज्यू पनि अहिले त्यही कार्यक्रममा व्यस्त भएर मिटिङमा बस्नुपर्ने भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ मलाई प्रतिनिधि पात्रको रूपमा पठाउनु भएको पनि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले शुभकामना सन्देश पठाउनु भएको म यही फ्लोरमा चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अघि माडीका उपप्रमुखज्यू, म लामो समयदेखि उहाँलाई पनि चिन्छु। आदरणीय दाजुले भन्नुभएको थियो सीमान्तकृत वर्गको लागि जब कुराहरू हकहितका कुरा हुँदैनन्, त्यो बायोडाइभर्सिटी त्यसमा लिङ्केज हुँदैन, त्यो खासै त्यसले अर्थ राख्दैन। म यहाँ भन्नु खोजेको इन्डिकेटर पहिला बनाउनु पर्यो। हामीले चाहिँ वन्यजन्तुको यो घोषणा गर्दैछौँ, यो के भन्छ ओभरअल निकुञ्जको घोषणा गर्दैछौँ। पहिला कुरा चाहिँ हामी अलिकति यसमा अल्मलियौँ कि जस्तो पनि लाग्यो। हामीले चितवनलाई मात्रै गर्दैछौँ कि यो राष्ट्रिय निकुञ्जलाई गर्दैछौँ? राष्ट्रिय निकुञ्जलाई गर्ने कुरामा यो हाम्रो सामर्थ्य जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। चितवन जिल्लालाई गर्ने कुरामा सामर्थ्य छ मेयर साहब। राष्ट्रिय निकुञ्जलाई गर्ने कुरा चाहिँ सङ्घीय सरकारको हो, चितवन जिल्लालाई गर्ने कुरा यहाँहरू पालिका प्रमुखज्यूहरूको हो। मलाई त्यो अनुभूति भयो र यसको नेतृत्व चाहिँ फेरि वास्तवमा लिइदिनु पर्ने चाहिँ हाम्रो जिल्ला समन्वय प्रमुखज्यूको जिम्मेवारीभित्र पर्छ। जिल्ला समन्वय प्रमुखज्यूले यसको नेतृत्वदायी भूमिका चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्छ र इन्डिकेटर बनाउनु पर्यो। त्यो इन्डिकेटरमा चाहिँ हामी मुसहर जातिको चाहिँ त्यहाँ कुरा गर्छौँ, बोटे जातिका कुरा गर्छौँ, थारू जातिका कुरा गर्छौँ, तर के हो भने हामीले त्यो इन्डिजियस ग्रुपलाई चाहिँ त्यसको अपलिफ्टिङ गर्ने कार्यक्रमहरू चाहिँ यो सस्टेनेबल प्रोग्राम ल्याउँदा, यो जैविक विविधताको कुरा गर्दै गर्दा तिनीहरूको हक अधिकार कुण्ठित भइरहेछ, तिनीहरूको वास्तवमा दिगोपनाको कसरी लान सकिन्छ भन्ने कुरा गर्नुभयो। सौरामा तपाईँको थारूलाई खोज्न जानुपर्ने स्थिति भयो भने के होला, बोटेलाई खोज्न जानुपर्ने स्थिति भयो भने के होला? त्यस कारणले इन्डिजियस पर्सनको चाहिँ पहिला उहाँहरूको राइटलाई, उहाँको सीमान्तकृत वर्गको राइटलाई चाहिँ हामीले इन्डिकेटरमा राखेर कस्तो कस्तो इन्डिकेटर बनाइसकेपछि चाहिँ यो वन्यजन्तुको चाहिँ राजधानी घोषणा गर्न उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ जानुपर्छ जस्तो लाग्छ। आजको छलफलमा धेरै कुराहरू उठेको छ। जस्तै अब मैले सानो कुरा गरेँ, आदरणीय यहाँ नगर प्रमुखज्यूहरू हुनुहुन्छ, वनका सरहरू पनि हुनुहुन्थ्यो। हामीले वनको जिम्मेवारी हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा कति छ कसरी बुझेका छौँ? सामुदायिक वन त सबै हाम्रै हो। सामुदायिक वनलाई तपाईँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 62 को ख पल्टाएर हेर्नुभयो भने सामुदायिक वनको कार्य त्यो सबै पारितै गर्ने कार्यक्रमै पारित गर्ने हामीले हो। त्यसको चाहिँ राजस्व 10% लिने नै हामीले हो। त्यस कारणले गर्दा चाहिँ यी सबै कानुनहरूको झमेला छ नि, यसलाई निम्त्यान्न पार्नुपर्छ भन्दै चाहिँ मैले धेरै कुरा राख्न चाहिनँ। भरतपुर महानगरपालिका तर्फबाट चाहिँ यो कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मात्रै फेरि थोरै डिस्टर्ब गरेँ। सम्बोधन यथावत। आज हामी जुन उद्देश्यले यो भेला गरेका थियौँ र जुन हतारमा भनौँ एउटा सानो भए पनि प्रेजेन्टेसन र डकुमेन्टेसन बनाएका थियौँ, यसमा अनगिन्ती अपुगहरू छन्, जुन कुराहरू सबै महत्त्वपूर्ण व्यक्तिहरूले राखिसक्नु भएको छ। यो एउटा खालि भोक जगाएको हो, यो चाहिँ आवश्यकता छ हैन। यो चितवन सौरा रत्ननगरमा भएका कारणले चितवन के अरे रत्ननगर नगरपालिकाले यसको चाहिँ भोक जगाएको र सम्बन्धित सबैलाई जगाएको। यो कुन लेभलबाट कसरी घोषणा हुनुपर्छ, यो राष्ट्रिय स्तरमै हुनुपर्छ भन्ने हामी व्यवसायीहरू र हाम्रो अनुरोध चाहिँ नगरपालिका मार्फत हामीले गर्ने र नगरपालिकाले यसलाई कार्यान्वयन गराउने भएको कारणले यो समग्र चितवन राष्ट्रिय निकुञ्ज हुनुपर्छ। किनभने कुनै पनि चिज सङ्कुचित गरियो भने, त्यसलाई सानो घेरामा राखियो भने, चितवन मात्रै भनियो भने, सौरा मात्रै भनियो भने, अथवा पूर्व चितवन मात्रै भनियो भने, अथवा यो कोरिडोर मात्रै चाहिँ लोथरदेखि चाहिँ गोलालघाट मात्रै भनियो भने यो चिज हामीलाई चाहिँ परिपूर्ण हुन सक्दैन। किनभने यो अन्तर्राष्ट्रिय क्षेत्रको आँखा परेको र विश्व सम्पदा सूचीमा भएको र यो महत्त्वपूर्ण भयो हुनाले यो कम्तीमा यो चारवटा जिल्ला र चितवन राष्ट्रिय निकुञ्जले घेरिएको चाहिँ छोएको ठाउँ सबैलाई सम्बोधन हुने गरी बागमती प्रदेशले मात्रै सक्छ कि तिनटै प्रदेश जोडिनुपर्छ कि राष्ट्रिय रूपमा हुनुपर्छ कि, यो चाहिँ म आदरणीय मेयर साहबलाई यसको चाहिँ आधिकारिक कुरा चाहिँ आदरणीय मेयर साहब हुँदै चितवन जिल्लाको सवालमा समन्वय हुनुहुन्छ, महानगर हुनुहुन्छ र अरू जिल्ला र अरू प्रदेश पनि जोड्न पर्दाखेरि जोडेर समग्र राष्ट्रिय निकुञ्ज को वरपर र जोडिएको क्षेत्रलाई चाहिँ यसलाई घोषणा भयो भने हाम्रो पर्यटकीय दायरा अझै ठुलो हुन्छ। हामी यही विषयमा 18औं हात्ती महोत्सवमा एउटा चितवनको प्याकेज र राष्ट्रिय निकुञ्जको प्याकेज बिक्री गर्नलाई के कारणले रोकिया छ अथवा किन कम भएको छ, यो विषयमा पनि पर्यटन मन्त्रीको चाहिँ विशेष आतिथ्यमा हामी चाहिँ 12 गते कार्यक्रम गर्दैछौँ। यसमा पनि म धेरै सरकारवाला सबैलाई निमन्त्रणा अफिसियल पनि गएको छ र यही पनि निमन्त्रणा गर्न चाहन्छु कि अब चाहिँ हामीले चाहिँ सौरा चाहिँ एउटा मुख्य द्वार भएको कारणले सौरामा हुने सम्पूर्ण एक्टिभिटी चाहिँ समग्र चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ भाइब्रेसन जानुपर्छ र सबै सरकारवालाहरूले चाहिँ यसको चाहिँ चिजको चाहिँ उपयोग गर्नुपर्छ र दायरा फराकिलो हुनुपर्छ भन्ने हिसाबले विशाल छातीका साथ यो चाहिँ यहाँबाट उठान भएको। त्यसले गर्दाखेरि आजको दस्तावेज, आजको प्रेजेन्टेसन, आजको पृष्ठभूमि, आजको यो सबै चिज चाहिँ अब कम्तीमा यहाँ नगरबाट एउटा चाहिँ यो विस्तृत बनाउनका लागि एउटा समिति बन्छ र त्यो समितिमा सम्बन्धित पालिकाहरूसँग पनि समन्वय गरेर त्यो चाहिँ आवश्यकता अनुसार चाहिँ अगाडि बढाउने कुरामा पक्कै पनि मेयर साहबले यसलाई चाहिँ महत्त्व दिनुभएको छ र त्यो महत्त्व दिए अनुसार यसलाई चाहिँ स्पिड चाहिँ अलिक बढी स्पिड बढ्छ भन्ने कुरामा फेरि पनि हामी पर्यटन प्रवर्धन समिति र समग्र निजी क्षेत्र र सबैको चाहिँ तर्फबाट चाहिँ यो स्पिड चाहिँ आज जुन हिसाबले छोटो समयमा यो लेभलको कार्यक्रम भयो, यो नै एउटा खालको भनौँ न 51% चाहिँ यसले चाहिँ ओजन लिइसक्यो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि बाँकी 49% काम गर्नलाई चाहिँ आदरणीय मेयर साहबले आवश्यक पर्ने सबै ठाउँमा समन्वय गर्न र आजका प्रमुख अतिथिज्यूले त्यसलाई थप साथ र सहयोग दिनलाई पनि म चाहिँ अनुरोध गर्दै अब छुटेका कुराहरूलाई चाहिँ मैले किन प्रेजेन्टेसन र यो पेपर डकुमेन्टेसन चाहिँ हामी 3-4 जना साथीहरू मिलेर वीरेन्द्रजीले यसमा धेरै दुःख गर्नुभएको छ। हाम्रो आइटीको चाहिँ सुजन अर्यालजी लगायत हाम्रो चाहिँ सविता बहिनी, अरू अरू धेरै साथीहरू चाहिँ हुनुहुन्छ। सरलाई विशेष गरी नगरपालिकाले चाहिँ अनुरोधै गरेर पेपरै पठाएर सरबाट धेरै कुराहरू सपोर्ट पाउनु भएको छ। मैले चाहिँ खालि यो चाहिँ विशेष यो यति मात्रै भयो नि, सर्ट भए पनि डकुमेन्टेसन बनाउनलाई सहयोग गर्नुभएकोलाई मैले सबैले धन्यवाद दिएँ। यो चाहिँ केही पनि होइन, अब धेरै चिज बाँकी छ। माडीका कुरा पनि, सिराइचुलीका कुरा पनि, अब सबै भनौँ न यी आवश्यक पर्ने कुराहरू चाहिँ सबै बृहत रूपमा चाहिँ आउँछन् भन्ने विश्वास दिलाउँदै म चाहिँ अहिलेलाई यो खालि जिज्ञासाको विषयमा केही सहजीकरण मात्रै गरेको। हस्, धन्यवाद।
सम्पूर्णलाई अतिथिको आसन ग्रहणको लागि क्षेत्रीय होटल सङ्घ यहाँहरूलाई विनम्र निमन्त्रणा गर्न चाहन्छु र यहाँहरूलाई निमन्त्रणा पुगिसकेको होला, नपुगेको भए पनि यसैलाई निमन्त्रणा स्वीकार गरी 11 गते आसन ग्रहणको लागि, अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। हस्, नमस्कार।
रत्ननगर नगरपालिकाको तर्फबाट रत्ननगर नगरपालिकाका स्थानीय सरकारको प्रमुख अध्यक्षतामा सम्पूर्ण नगरपालिकाको तर्फबाट महत्त्वपूर्ण रूपमा यो प्रस्तावलाई अगाडि बढाएर ल्याउनु भएको र प्रस्तावप्रति छलफल कार्यक्रमका सभाध्यक्ष मेयर साहब र नगरका उपमेयर साहब, माडी नगरका उपमेयर साहब, रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, चितवन उद्योग सङ्घका प्रतिनिधिज्यू, विज्ञ साथीहरू, वर्णावार सामुदायिक वन बफर जोनका प्रतिनिधिज्यूहरू, भरतपुर महानगरका प्रशासन महाशाखाका प्रमुखज्यू, सामुदायिक वनका मित्रहरू, वडाध्यक्षज्यूहरू, होटल सङ्घका अध्यक्षज्यू, सबै व्यवसायी साथीहरूप्रति हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। यो विषय बहुतै बुद्धिमत्तापूर्वक र आफ्नो एउटा भनौँ न एउटा असाध्यै एउटा दृष्टि चाहिँ दूरदृष्टि र समयमा दृष्टि, खास वस्तुमा दृष्टि राखेको मैले बुझ्छु। यो प्रस्ताव यति बेला आउनु र हामी हलभित्र यतिजनाको बिचमा अन्तर्क्रिया हुँदा पनि थुप्रै शुभकामना, थुप्रै सुझावहरू प्राप्त भएको छ। मेयर साहब, तपाईँलाई मेरो पनि शुभकामना छ। यो कार्यक्रमप्रति तपाईँको सफलताको पनि कामना गर्न चाहन्छु, किनभने आफ्नो पहिचान सबैले विशेष ढङ्गले प्रदर्शन गर्नै पर्छ। आफ्नो प्रोपर्टीलाई, आफ्नो सम्पत्तिलाई, आफ्नो इज्जतलाई मेरो इज्जत हो भनेर अपनत्व लिने कुरा र यसको बढावा गर्ने कुरा, महत्त्व दिने कुरा अरूले गर्ने होइन, आफैले गर्ने हो। त्यसो हुँदा विषयवस्तु र तपाईँको आँट साहस अगाडि आएको छ, यसलाई नेतृत्वमा अगाडि लिएर जानुहोला। त्यसका निम्ति पनि साथ सहयोगका निम्ति म तयार छु, हामी तयार छौँ। सबै पालिका मेयर साहबहरूलाई यहाँ आमन्त्रण गरिएकै थियो भन्ने कुरा मैले बुझेँ। केही मेयर साहबहरू आउनु भएको छ, उपमेयर साहबहरू आउनु भएको छ।
जनप्रतिनिधिहरूको फेरि त्यो 10 देखि 4 बजीसम्मले पुग्दैन, फेरि यो पनि एउटा समस्या छ। आउनु भएन भन्ने साथीहरूलाई पनि हामीले असाध्यै एउटा महत्त्वका साथै हेर्नुपर्छ। यो सन्देश उहाँहरू कहाँ पुग्छ, भोलितिर पर्सितिर अरू बढी प्रतिक्रिया आउँछ। त्यो प्रतिक्रिया सुन्ने काम हाम्रो हो, तपाईँको। र यो प्रतिक्रियाप्रति सकारात्मक धारणा बनाएर तपाईँले जवाफ दिनुपर्छ। तपाईँको सहयोग चाहिएको छ, तपाईँको सद्भाव चाहिएको छ। यो मैले साझा दृष्टिकोण राखेको हो, मेरो मात्र दृष्टिकोण होइन। यो राष्ट्रको पहिचानको लागि कुरा हो, चितवनको पहिचानको लागि हो, हामी सबैको स्थानीय सरकारहरूको पहिचानको लागि हो भनेर तपाईँले राख्नुपर्छ। किनभने यति बेला देशमा 3 तहको सरकार भए पनि सङ्घीयतामा स्थानीय तहको सरकार जति बलियो ढङ्गले उपस्थित भएको छ, जनता यसको नजिक जति पुगेका छन्, जनताले यसलाई जति बुझेका छन्, सन्तुष्ट पाइसकेका जनताले। कहीँ कहीँ स्थानीय नगरमा त्यहाँको जनप्रतिनिधि कमजोरीको कारणले केही कमी भयो होला, तर जनप्रतिनिधि सक्षम हुने हो भने स्थानीय तहका सरकारहरू उदाहरणीय रूपमा प्रस्तुत हुनुभएको छ, नमुनाको रूपमा प्रस्तुत हुनुभएको छ। खैनगरका मेयर साहबले आफ्नो कुरा राखेर जानुभएको छ, कालिका नगरका मेयरले आफ्नो कुरा राखेर जानुभएको छ, माडीका उपमेयर साहबले आफ्नो कुरा राख्नुभयो। महत्त्वपूर्ण कुराहरू छन्। उहाँहरूप्रति विश्वास छ जनताको, अब भरोसा छ र सङ्घीय शासन प्रणालीप्रति जनताको भरोसा छ। सङ्घीय शासन प्रणाली जोसुकै महँगो र जटिल छ भने पनि जनतालाई सस्तोमा सेवा दिनका लागि अपनाएको व्यवस्था हो। यो हामी सबैले बुझ्दै गएका छौँ। अब यसको स्थायित्वका निम्ति, यसको महत्त्वपूर्ण भर र विश्वासका निम्ति अब हामी अगाडि बढिसकेका छौँ। यो बैठकमा आयोजना गर्नुभयो र सबै सबै साथीहरूले जसरी सहभागिता हुनुभएको छ, छलफलमा आफ्नो दृष्टिकोण राख्नु भएको छ, यी दृष्टिकोण महत्त्वपूर्ण छन्, धेरै महत्त्वपूर्ण छन्। अहिले साथीले प्रस्तुति पनि गर्नुभयो, प्रस्तुति सुन्यौँ, त्यो प्रस्तुतिमा आधारित भएर यहाँले छलफल पनि राख्नुभयो। त्यसका निम्ति यहाँहरूलाई म हार्दिक आभार धन्यवाद भन्न चाहन्छु। खास गरी यो ग्रेटर चितवन भन्दा पनि दुईटा प्रदेशहरू छन् दुईतिर हाम्रा जोडिएका। ग्रेटर चितवन भन्दा उनीहरूले हामीलाई साथ सहयोग नदेलान् कि राष्ट्रिय निकुञ्ज चाहिँ फेरि सबैसँग जोडिया छ। राष्ट्रिय निकुञ्ज मात्रै हाम्रै हो, हाम्रै मात्रै हो भनेर भन्दा पनि थोरै असहमति आउन सक्छ। यो हाम्रो प्रस्ताव हो, यो त हाम्रो एजेन्डा भयो। अब यसलाई हामीले अपनत्व गर्ने हो। यो कसले सिर्जना गर्यो, रचना कसले गर्यो, उद्घोष कसले गर्यो, कसले अगाडि बढायो, यो कुराको श्रेय लिने काम तपाईँको हो। भोलि यसका निम्ति अरू व्यापक ढङ्गले छलफल गर्ने कुरा, बाहिर लैजाने कुरा त छँदैछ, हामी लान्छौँ नै। तपाईँले श्रेय लिने कुरा गर्नुभएको छ, यसमा कुनै साथीले नकारात्मक ढङ्गले केही विचार राखिहाल्नुभयो भने हामीले त्यसमा यो सकारात्मक विषय हो भनेर बुझ्नुपर्छ। त्यसका निम्ति मैले यहाँलाई हार्दिक सल्लाह पनि दिन चाहेँ। अस्ति भर्खर चितवनमा वित्त आयोगको एउटा बैठक बसेको थियो। मेरो प्रमुख आतिथ्यमा वित्त आयोगको अध्यक्ष आउनुभएको थियो, उहाँको अध्यक्षमा बैठक बसेको थियो। हामी राष्ट्रिय निकुञ्जको घेराभित्र छौँ। माडी नगरपालिकाले उसको स्रोत साधन चलाउनै पाउँदैन। उसलाई कति रोयल्टी हो, प्राकृतिक स्रोत साधनको रोयल्टी कति प्राप्त गर्ने हो र हामीहरू जोडिएकाहरूले कति प्राप्त गर्ने, त्यो यहाँ छलफल भएको थियो। त्यसो भएको हुनाले यो तपाईँले महत्त्वपूर्ण आर्थिक आयको स्रोत वृद्धि गर्नका लागि पनि, आफ्नो जनताको समृद्धिका लागि पनि, आफ्ना व्यवसायहरूको हितका लागि पनि, हामी कहाँ आउने पाहुनाहरूलाई पनि हामीले देखाउने एउटा आतिथ्यताका लागि पनि यो विषयवस्तु महत्त्वपूर्ण छ। हाम्रो संस्कृति, सभ्यता र मूल्य मान्यताहरू विश्वको ध्यान खिच्ने खालको छ। यो मूल्य मान्यतालाई हामीले महत्त्वपूर्ण ढङ्गले लिएर, महत्त्वपूर्ण ढङ्गले साथ लिएर अगाडि जाने हो र यो प्रदर्शन गर्ने हो भने धेरै राम्रो हुन्छ। एडमन्ड हिलारीले सगरमाथा चढेर जानुभएको थियो उही जमानामा। विश्वमा सन्देश छर्नु हो, नेपाल घुम्नुपर्ने देश छ है, तर हामी आफै कमजोर भएको छौँ। राष्ट्रिय निकुञ्ज आएर घुमेर फर्केर जानेहरू धेरै छन्, तर हामी आफैले राष्ट्रिय निकुञ्ज हामीसँग छ है, यो विश्व सम्पदा सूचीको सम्पत्ति हो, प्रोपर्टी हो। यसमा धेरै चिज छ देख्ने, सुन्ने, बुझ्ने, सांस्कृतिक, सामाजिक, आर्थिक थुप्रै विविधताहरू छन् यहाँ, जैविक थुप्रै विविधताहरू छन्। यो विविधता नै हाम्रो समृद्धिको स्रोत हो, समृद्धिको साधन हो। त्यसो भएको हुँदा प्रकृतिले दिएका चिजहरूमा लगानी गर्न भनेको धेरै छुट्याउनै पर्दैन। प्रकृति आफै छ, हिमाल हामीसँगै छ, नदी हामीसँगै छ, जङ्गल हामीसँगै छ, जनावर हामीसँगै छ। यसका निम्ति थोरै राज्यले लगानी गर्ने नीति बनायो भने, संरक्षण गर्ने लगानी नीति बनायो भने हामीलाई थोरै चिज पनि पर्याप्त हुन सक्छ भनेर मैले सङ्घीय सरकार, प्रदेश सरकार प्रतिनिधि अगाडि भन्ने गरेको छु। त्यसो हुनाले अब हामी कस्तो छ भने हाम्रो नारायणी र राप्तीको सभ्यताभित्र हामी बाँचेका छौँ। हामीलाई नारायणी राप्तीको सभ्यता भन्न मिल्छ यो मैदानलाई। यो त दुईटा नदीहरू नागबेली बनाएर बगेका थिए र हामी यसले बस्ने मैदान भएको छ। अब ती नदीहरूले नागबेली बनाएर बग्न सक्छन्? सक्दैनन्। गहिरो आफ्नो धार बनाएर मात्रै हिँडेका छन्। तिनीहरू हामीसँग टाढा हुँदै गइरहेछन्। हाम्रो पानीको स्रोतहरू कमजोर भइरहेछ। त्यसो भएको हुनाले यी दुईटा नदीका सभ्यतालाई हामीले संरक्षण गर्ने कुरासँग जोडेर जान जरुरी छ। र हाम्रो फेरि यही राष्ट्रिय निकुञ्जकै सीमा क्षेत्रका बासिन्दाहरूको बिचमा जुन विपन्न वर्गहरू छन्, तिनीहरू ती समुदायहरू द्वन्द्व भइरहेछ, जङ्गली जनावरको बिचमा उनीहरूको द्वन्द्व छ भन्ने कुरा आइरहेछ, उनीहरू मारिरहेछन् कहिलेकाहीँ भन्ने कुरा भइरहेछ। अब राजधानी घोषणा गरिसकेपछि उनीहरू हाम्रो बिचमा मित्रता छ, द्वन्द्व छैन है भन्ने कुराको ले महत्त्व पाउनुपर्छ। र हामीले यो क्षेत्रलाई, जङ्गललाई, उता जङ्गल छ, हामी यता खेतीपाती गर्छौँ, बस्ती छ, तर यहाँ पनि बगैँचा लाएर जङ्गलकै आकार बढाउनुपर्छ है। के गर्नुपर्छ? त्यहाँका बासिन्दालाई नगरपालिकाले दिने सहयोग सपोर्ट, प्रदेशसँग आग्रह गरौँ, सङ्घीय सरकारसँग आग्रह गरौँ, ती जनावर नजिकै आउनु हामीसँग। अब हामी उनीहरूलाई खोज्दै जानुपर्ने, जङ्गलभित्र पस्नुपर्ने परिस्थिति छैन। उनीहरूले अब अहिले पनि विचरण गरिरहेछन् हाम्रो घर दैलोमा। म अस्ति रामकुमार चाहिँ होटलमा गएको, मैले ढाप मार्ने गरी एउटा गैँडा आयो, सँगै बसेर विदेशसँग बसेर पनि खुसीले विदेशीले फोटो खिचायो, मैले पनि सँगै फोटो खिचाएर आएँ, त्यहाँ बसेर चिया खाइयो, रमाइलो गरियो। यस्तो परिस्थिति सिर्जना भएको छ। अब उहाँहरूलाई अझ भित्र आउने र हामी चाहिँ सुरक्षित रहने है, हामीले सुरक्षाको लागि उहाँलाई दबाउने होइन, त्यो परिस्थिति नआओस्, उहाँहरू आइरहने, हामी सुरक्षित भइरहने, त्यो परिस्थिति सिर्जना हुनु पर्यो। र हाम्रो जमिनहरू खेतीबाली गर्नभन्दा हामीले त्यो जमिनमा बगैँचा कुन खाल लगाउने, फलफुल कुन खालको लगाउने, यहाँ पनि जङ्गलै रहेछ भनेर त्यो जङ्गलै भनेर यतातिर आउने वातावरण बनाऊ। र विदेशका मान्छेहरू घुम्न हेर्न भनेर आउँदाखेरि हामीले सुरक्षित एरियाहरू, विश्वसिलो एरियाहरू तयार गरौँ, गाइडहरूको सङ्ख्या, सुरक्षा दिने व्यक्तिहरूको सङ्ख्यालाई वृद्धि गरौँ र त्यो क्षेत्रमा सम्पन्नताका निम्ति, उहाँहरूको जीवन निर्वाहका निम्ति, आखिर जो द्वन्द्वमा परेको छ उहाँहरूको दायित्व नै छ त्यो जोगाउने भने त जङ्गली जनावरलाई बचाउने पनि उहाँहरूकै दायित्व छ। उहाँहरूका निम्ति पनि समृद्धिका निम्ति हामीले योजना बनाऊँ। हामीले मात्रै सक्दैनौँ, सङ्घीय सरकार र प्रदेश सरकारले पनि यसमा हिस्सा लिन्छ। हाम्रो क्षेत्रमा हामीले गर्ने हो। यति भन्दै फेरि अर्को कुरा के छ भने जलवायु परिवर्तनलाई पनि हामीले न्यूनीकरण गर्नुपर्छ। अहिले विश्वको मुद्दा जलवायु परिवर्तन न्यूनीकरण 1945 सम्ममा यसलाई शून्यमा झार्ने भन्ने कुरो छ। नेपालले यसको भार चाहिँ धेरै खप्नु परेको छ है, तर आफूले चाहिँ उत्पादन गरिरहेको छैन कार्बनलाई त्यति धेरै, 0.27 यति मात्रै हामीबाट जलवायु परिवर्तन हाम्रो यति मात्रै हिस्सा हो हाम्रो प्रभाव भनेको। त्यसो हुँदा यसका निम्ति पनि हामी धेरै नै अगाडि छ अरूभन्दा भन्ने कुरो देखाउनुपर्छ। अहिले युरोपियन कन्ट्रीले जलवायु परिवर्तनले गरेको असरको देशहरूमा हामी पैसा दिन्छौँ भनेर भनिसकेका छन्। त्यसो हुँदा हामीले अझ अरू बोट बिरुवाहरू रोप्दै जाने हो भने, अरू त्यस्तो खालको हरियाली सिर्जना गर्दै जाने हो भने हामीले बसेर पनि हाम्रो जीवन चल्ने हो कि? हाम्रो स्रोत र साधनहरूले हामीलाई चाहिँ सम्पन्नता दियो भने जिन्दगी बहुत आरामपूर्वक स्वस्थपूर्वक बाँच्न पाउने हो कि? त्यसो भएको हुनाले मैले यो कामलाई व्यापक जनसहभागिताको जरुरी हुन्छ। हामी जुन ठाउँमा बसेर जे छलफल गरिरहेको छौँ यो छलफल व्यापक रूपमा जनताको बिचमा जान जरुरी छ। जनताको सहभागिता भयो भने अब हाम्रो यो ठाउँ राजधानी हुने भएछ भनेर हर्ष र खुसीको निम्ति दीपावली गर्नेछन् है, त्यो स्थिति हुनेछ। पक्कै पनि राजधानी भइसकेपछि त यो राजधानीमा आउनका निम्ति धेरै ठाउँबाट मान्छेहरू आउनेछन्, धेरै थरीका आउनेछन्, धेरै किसिमले आउनेछन्। उनीहरूले गोजीमै डलर लिएर आयो भनेदेखि त अब हामीलाई यहाँ वस्तु लिएर विश्व बजारमा वस्तु हुनै पर्दैन नि। हाम्रो प्रकृतिले, हाम्रो देशले, हाम्रो स्वभावले, शैलीले हामीलाई बसेर खान भनेर भनेको छ, सुखसँग खान भनेर भनेको छ, स्वस्थ भएर बाँच्छ भनेर भनेको छ। त्योहरू आफ्नो पैसा, यो पैसा लिएर विदेशमा घुम्न आऊ भनिरहेको छ त घुम्न के हुन्छ, संसार त घुम्नै पर्यो नि। तर आम्दानीका आधारहरू आफ्नै प्राकृतिक स्रोत र सम्पदाहरू छन्। प्राकृतिक स्रोत र सम्पदालाई संरक्षण गर्ने कुरा, सदुपयोग गर्ने कुराहरूमा सम्पूर्ण रूपले ध्यान जाओस्। मैले यति भन्दै यहाँहरू समक्ष यो कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु र मेयर साहबलाई धन्यवाद भन्छु। यहाँहरू सबैको सहभागिता र छलफलप्रति यहाँहरू सबैसँग मेरो एकता जाहेर गर्छु। धन्यवाद।
ज्यू, रत्ननगर नगरपालिकाद्वारा चितवन राष्ट्रिय निकुञ्ज जैविक तथा वन्यजन्तुको राजधानी अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख नारायण प्रसाद अधिकारीज्यू, त्यस्तै उप प्रमुख द्वय यादव प्रसाद पाठकज्यू र खेम प्रसाद महतोज्यू र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मैले सम्बोधन धेरै गरिनँ, यहाँ समयको पाबन्दी, समय ढिलो पनि भइसकेको छ। र आज हामी एकदमै इम्पोर्टेन्ट यो अन्तर्क्रिया कार्यक्रममा छौँ, महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रम छ। मैले तपाईहरुलाई यो जैविक तथा विविधता तथा वन्यजन्तुको राजधानी सौरालाई चितवन राष्ट्रिय निकुञ्जलाई किन राजधानी घोषणा गर्ने भन्ने सन्दर्भमा मैले हामीसँग 13वटा नगरपालिकाहरू जोडेको छ, राष्ट्रिय निकुञ्जसँग 13वटा नगरपालिकाहरू जोडेको छ। यो 13वटा नगरपालिका मध्ये कोही न कोहीले यसको एजेन्डाको ड्राइभ गर्नुपर्छ। यो एजेन्डाको ड्राइभ गर्ने कसले? कोही न कोही तात्नु पर्यो। सुरुवात हामीले गर्यौँ, अन्त्य कसैले गर्ने होला?
यो तत्त अघि भरतपुर महानगरपालिकाका प्रशासन महाशाखाका प्रमुखज्यूले भन्नुभएको जस्तो यो हो, तत्त निकायहरूमा समन्वय गर्न एकदमै गाह्रो छ र जटिल पनि छ। तपाईँलाई मैले भन्छु, हामीले प्रत्येक वर्ष चाहिँ बजेट मागमा लागि कम्तीमा पनि 100-100 वटा भन्दा बढी फाइल हामीले प्रदेश र सङ्घमा लान्छौँ, एउटा पनि पर्दैन। एउटा यो संयन्त्रले कामै गर्दैन। यो संयन्त्रले काम नगरेपछि गर्ने कसले हो भने स्थानीय सरकारले हो। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, हामीले गर्न सकेनौँ भने अरू कसैले गर्दैन। न प्रदेशले आएर यसलाई जैविक तथा वन्यजन्तुको राजधानी भन्छ, न सङ्घले भन्छ। हामीले सुरुवात गर्यो भने बल्ल यसको चाहिँ एजेन्डाहरू अगाडि बढ्छ। त्यो कारणले पनि यो 13वटा स्थानीय सरकारहरूलाई को अभिव्यक्ति कसले गर्ने, अभिव्यक्त ग्रहण कसले गर्ने भन्ने कुरोमा मात्रै तपाईँहरू सबैले त्यो अभिव्यक्त चाहिँ तपाईँको स्वीकार्न नसक्ने पनि छ। र छिमेकी नगरपालिका अन्यत्र मकवानपुर जिल्ला पर्छ, नवलपुर के अरे नवलपरासी पर्छ भनेपछि यो कसले यसको चाहिँ अस्तित्व स्वीकार्ने भन्नेतिर होइन, सामूहिक हामीले यसको ड्राइभ गर्ने भने हो। अब यो धेरै कुरा सुरुमै तपाईँको चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ अधिकृत संरक्षण अधिकृतज्यूले गणेश पन्तज्यूले भन्नु भइसकेको छ। यो धेरै क्राइटेरियामा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज चाहिँ तपाईँको जैविक तथा वन्यजन्तुको राजधानी भन्नलाई यसको क्राइटेरिया पुग्छ। विश्व सम्पदा सूचीमा परिसकेकोलाई किन भन्ने भन्ने कुरो होइन, किनभने जस्तै पोखरा महानगरपालिकाले पर्यटन क्षेत्र घोषणा गरेर पोखरा महानगरपालिका र चारवटा गाउँपालिका मिलेर प्रदेश मार्फत त्यहाँ पर्यटन क्षेत्र घोषणा गर्यो। काठमाडौँको त्यस्तै छ। हामीले किन नगर्ने? किनभने हामीले विश्व सम्पदा सूचीमा परेको छ मात्रै भनेर होइन, तपाईँको विश्व सम्पदा सूचीमा परेको सगरमाथा के अरे चाहिँ राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज मात्रै हो। भनेपछि हामीले यसलाई नेपालमा पनि जैविक तथा वन्यजन्तु राजधानी गर्नुपर्छ है भनेर हामीले यसलाई चाहिँ तपाईँको चाहिँ घोषणा गर्ने एउटा लबिङ मात्रै गरे हो। तर यो गाह्रो छ, यो मैले बुझेको छु, गाह्रो छ, गर्न दिन्नन्, अस्तित्व स्वीकार्दैन, त्यो मलाई पनि थाहा छ। तर यो यसको ग्रहण चाहिँ जिल्ला समन्वय प्रमुख चाहिँ यहीँ हुनुहुन्छ, हामी सबै मिलेर गर्ने हो। यहाँ 13वटा स्थानीय सरकार प्रमुखहरू बोलाउँदा जम्मा 3टा नगरपालिकाको 3टा नगरपालिका आउनुभएको छ, कालिका, खैरेनी र माडी र भरतपुर महानगरपालिकाले चाहिँ प्रतिनिधि पठाउनु भएको, 4वटा नगरपालिकाको मात्र यहाँ चाहिँ आज चाहिँ यो अन्तर्क्रियामा भाग लिनु भएको छ। र सम्पूर्ण विज्ञ साथीहरू, सामुदायिक वनहरू सबै हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ, कुरा बुझ्नु भएको छ। तर एउटा कुरो के हो भने सौरा स्तम्भको कुराहरू राष्ट्रिय के अरे चाहिँ वन्यजन्तुको राजधानी बनाउँदै गर्दाखेरि स्तम्भको कुरा आउँछ, कहाँ गाड्ने? पोखरा महानगरपालिका लेक साइडमा रहेछ। त्यो स्तम्भलाई कहाँनिर राख्दा उपयुक्त हुन्छ भनेर त हामी सम्पूर्ण नगरपालिकाहरू हामी छलफल गर्छौँ नि त। वार्षिक रूपले हेर्ने हो भने लगभग 3 लाखको हाराहारी पर्यटन चाहिँ सौरामा आउँछ। सौरा बिनाको राष्ट्रिय निकुञ्ज छैन कि भन्न पनि मान्छेले भन्ने गर्छ, सौरा नआइकन राष्ट्रिय निकुञ्ज नआएको भन्ने गर्छ। अहिले बिस्तारै एक्सटेन्ड हुँदै गएको छ। सबै चाहिँ चितवन जिल्लाका 7वटा पालिकालाई समेटेर कमसेकम चाहिँ तपाईँको चाहिँ यता चाहिँ तपाईँको सिराइचुली, उपरतङगढी, ऐतिहासिक होइन, अब भनेपछि त्यस्ता ठाउँहरू थुप्रै छ। अब त्यो कारणले पनि अब गएर यता तपाईँको चाहिँ माडी साइडहरू भयो होइन, मेघौली साइडहरू पर्यटन क्षेत्रमा अगाडि बढिरहेको छ। त्यो कारणले पनि हामीले अबको दिनहरूमा चाहिँ यो वन्यजन्तुको राजधानीलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ समेटेर हामीले घोषणा गर्न सक्यौँ भने चितवन जिल्लाको चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हुनेछ। हाम्रै पालामा हामीले गर्न सक्यौँ भने। तर कसैले गरिदिन्छ कि भनेर कुर्यौँ भने हुन पनि सक्दैन। धेरै समस्याहरू छ। मध्यवर्ती क्षेत्रका सामुदायिक वन 5वटा छ हामीका, ती तपाईँको जङ्गल सफारीको कुराहरू छ होइन, नाइट सफारीको कुराहरू छ। र जस्तै यहीँ बागमारामा तपाईँको चाहिँ लगभग 7-8 बिघा जग्गा नै तपाईँको गल्फ कोर्टको लागि चाहिँ डिपिआर भइसकेको छ। थुप्रै संरचनाहरू बन्नु छ र बन्छ पनि। चितवन जिल्ला यस्तो जिल्ला हो, नेपालकै मध्यभाग, नेपालकै सेन्टर पोइन्टमा पर्ने जिल्ला हो। त्यो कारणले पनि चितवन जिल्लालाई हामीले पर्यटन क्षेत्र घोषणा गर्नलाई जैविक तथा वन्यजन्तुको राजधानी चितवन राष्ट्रिय निकुञ्ज मार्फत चाहिँ तपाईँको सौरालाई चाहिँ सेन्टर पोइन्ट मानेर गयौँ भने यो चितवन जिल्लाको भविष्य उज्जवल छ। हामीले देखाउने भनेको यही वन्यजन्तु हो। किनभने वन्यजन्तुको कुरा हकमा हेर्ने हो भने अघि मात्रै भन्नुभएको थियो हाम्रो चाहिँ चित्रसेन सामुदायिक वनका अध्यक्ष पुष्प दाईले, तपाईँको गैँडा अस्ति मात्रै गैँडा आयो 9 नम्बर भनेर यहाँ डेलिगेसन आउनुभएको थियो। अब हात्ती भन्नुहुन्छ नि बजार बजार कुदिरहेको छ भने यस्तो एउटा चाहिँ प्रकृतिले हामीलाई दिएको छ। अब के अरे वन्यजन्तु र मानवको द्वन्द्व आफ्नो ठाउँमा छ, तर त्यसलाई पनि हामीले होसियारपूर्वक गऱ्यो भने हुने क्षति नै हो, क्षतिको क्षतिपूर्ति त्यो के अरे बाली नालीको क्षतिपूर्ति हामी तिरौँला। तर यति धेरै वन्यजन्तुलाई यसरी चाहिँ नजिकबाट निहालेर घर आँगन हेर्न पाइँदैन। हेर्ने भए काठमाडौँ नि हेरिन्थ्यो होला, पोखरा नि हेरिन्थ्यो होला, छैन नि त।
पनि त छ त पर्यटन क्षेत्र घोषणा छैन र। तर सबैभन्दा ठुलो कुरो चाहिँ वर्ल्ड हेरिटेज साइटमा परिसकेको विश्व सम्पदा सूची चाहिँ चितवन राष्ट्रिय निकुञ्ज चाहिँ र हामीले चाहिँ वन्यजन्तुको राजधानी बनाउन नसक्ने कारण के छ त? वास्तवमा केही पनि छैन। यसलाई हामीले अल्मलिनु हुन्न। तब हामी सबैको स्वामित्व लिएर सबैले ग्रहण गर्न सक्नुपर्छ। त्यो कारणले हामी अगाडि बढ्यौँ भने यो चितवन राष्ट्रिय निकुञ्जलाई त्यो तपाईँको वन्यजन्तुको राजधानी बनाउन सकिन्छ। र हामी यति धेरै विज्ञहरू, तपाईँहरू यति धेरै विज्ञहरू बसिरहनु भएको छ, हामी त काम लगाउनेमा हो, हामी त एउटा नगर प्रमुखले काम लगाउने हो, हामीले त तपाईँको चाहिँ ल यो गरौँ है भन्ने हो, हामीले समन्वय गरिदिने हो। तर यी विज्ञता भएका साथीहरूलाई राखेर तपाईँहरू एनटिएनसीका हाकिम साहब यहीँ हुनुहुन्छ, हाम्रो सुवेदी सर यहीँ हुनुहुन्छ, तपाईँहरू सबै मिलेर तत्त निकायको जो जो तपाईँहरूले चाहिँ तपाईँहरूसँग ज्ञान छ त्यो ज्ञान यहीँ मिसाएर र नगर प्रमुखका 13 नगरपालिकाका नगर प्रमुखहरूले पनि आफ्नो आफ्नो धारणा व्यक्त गर्नुभयो भने 100% चाहिँ वन्यजन्तुको राजधानी सहर यो राष्ट्रिय चितवन राष्ट्रिय निकुञ्जसँग बन्छ, 100% बन्छ। र त्यति भन्दै आज धेरै लामो भइसकेको छ। यो विषयको पहिलो छलफल हो। तर मैले तपाईँ के भन्छ 13 नगरपालिका यहीँबाट सम्बन्धन 13 नगरपालिकाका प्रमुखजीहरूलाई मैले यहीँबाट के भन्न चाहन्छु भने तपाईँहरूको पनि आफ्नो आफ्नो धारणा, तपाईँहरू यहाँ आउन नसक्नु भए पनि लिखितमा रूपमा भए पनि तपाईँले यो चाहिँ मेल मार्फत हुन्छ कि कसै मार्फत चिठी मार्फत भए पनि एउटा लेखेर पठाइदिनु भन्ने अनुरोध गर्दै र आगामी दिनहरूमा यो पहिलो चाहिँ अन्तर्क्रिया कार्यक्रम हो, दोस्रो तेस्रो चौथो कतिसम्म गर्नुपर्ने हो। तर हामीले केन्द्र सरकारसँग पुग्नु पर्दैन र हामी भएका चाहिँ नगरपालिकाहरू सबै एकठाउँ बसेर हामीले चाहिँ म्यान्डेट लिएर चाहिँ अगाडि बढ्यौँ भने प्रदेश सरकारले त्यसलाई अनुमोदन गर्छ र घोषणा हुन्छ भन्दै मेरो मन्तव्य हिट हुन जान्छु र आज यस कार्यक्रममा यहीँ समापन भएको छु। हस्त नमस्कार।